नमस्कार, समयभित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग गुरु केदार बरालज्यू हुनुहुन्छ। गुरु केदार बराल जो चाहिँ नि एकदमै हामी फरक व्यक्तित्व, यस्तो खालको व्यक्तित्वसँग आजसम्म हामीले कुराकानी गर्न मौका पाएका छैनौँ। उहाँ चाहिँ नि वनझाँक्रीले लगेर केही समय राखेको र वनझाँक्रीले ज्ञान दिएको, वनझाँक्रीद्वारा ज्ञान प्राप्त व्यक्तित्व भनौँ। हामीले कस्तो भन्दाखेरि सुन्दा पनि अचम्म लाग्ने, किनभने आजभोलि त वनझाँक्रीले मान्छेलाई लान्छ, ज्ञान दिन्छ भन्दाखेरि पनि एउटा अनौठो जस्तो त्यस्तो हुन्छ र भने जस्तो पनि हुन्छ। तर जुन कुरा चाहिँ उहाँले आफैले भोगेर आफैले ज्ञान प्राप्त गरेर र धेरैलाई उहाँले चाहिँ नि त्यो आफ्नो ज्ञान बाँडी पनि रहनु भएको छ र धेरैको भविष्य हेर्ने अनि कस्तो छ, के छ, के भइरहेछ, किन यस्तो भयो भन्ने कुराहरू भनिदिँदै आउनुभएको व्यक्तित्व पनि हुनुहुन्छ। उहाँले चाहिँ नि धेरै ठुल्ठुलो कर्पोरेट हाउसहरूमा पूजाआजादेखि लिएर धेरै कामहरू चाहिँ नि यो विषयमा होइन, ज्योतिष विद्याका ज्ञाता पनि हुनुहुन्छ। र उहाँ चाहिँ नि एउटा समाजसेवी जो चाहिँ नि पोकली झरना सेवा समाज छ ओखलढुङ्गामा, त्यसको संस्थापक अध्यक्ष। खास भन्ने हो भने उहाँ ओखलढुङ्गामै जन्मिनु भयो र ओखलढुङ्गाप्रति उहाँको अगाध प्रेम, स्नेह, सम्मान सबै नै छ। त्यो कुराकानीबाट पनि मैले कतिपल्ट त्यस हामीले अनुभव गर्न सक्छौँ। र ओखलढुङ्गामै विपद व्यवस्थापन समाजको पनि अध्यक्ष हुनुहुन्छ। एउटा समाजसेवा, ज्योतिष विद्या को कम्बिनेसन भएको व्यक्तित्वसँग कुरा गर्न पाउँदा आज हामीलाई खुसी लागेको छ। धेरै धेरै स्वागत छ हजुर।
हजुर नमस्कार।
अब गुरु केदार बराल जो चाहिँ नि युवा हुनुहुन्छ र सानै उमेरमा यहाँलाई चाहिँ वनझाँक्रीले लगेको ओखलढुङ्गा घरबाटै।
हजुर,
हजुर, अलिकति यो के अलिकति हामीले हजुर
म चाहिँ सानै थिएँ त्यतिखेर चाहिँ हाम्रो त्यहाँ गौरी वन भन्ने चुलीको देवी भन्ने छ र त्यहाँ नेपालकै दोस्रो झरना पोकली झरना भन्ने छ।
हजुर।
मेरो घरबाट लगभग आधा घन्टाको डिफ्रेन्टमा म चाहिँ सानैमा त्यहाँ हुँदाखेरि झाँक्रीले समाएर मलाई त्यहाँ लगेर ज्ञान सिकाएको हो।
ए, कति वर्षको उमेरमा?
म सानो 7 वर्षको उमेर हुँदा।
7 वर्ष हुँदाखेरि।
हजुर,
अब कसरी घर परिवारमै घरमै बसिरहेको बेला अथवा कसरी
घरमै बसिरहेको बेला रातिको समयमा आएर उडाएर लिएर गयो अनि त्यसपछि मलाई त्यो ज्ञान सिकाइदियो।
के गरिरहनु भएको थियो त्यति बेला?
म सुति नै रहेको थिएँ, रातको समय थियो, सुति नै रहेको थिएँ। अनि मेरो शरीरमा चाहिँ एक किसिमको कम्पाहरू काम छुट्यो। काम छुटेपछि त्यहाँ छाँगो छ, दुईवटा छाँगा छन्, त्यो छाँगा माथि लाँदा माथि नै समाउने, तल समाउँदाखेरि चाहिँ अलिकति होस दिने, अनि होस दिँदा चाहिँ मरेनी आमा भन्ने खालको यस्तो खालको होस आउने थियो।
हजुर
अनि त्यसपछि फेरि होस मर्थ्यो अनि लट्याउँदै लट्याउँदै लान्थ्यो। एउटा साधारण खालको मान्छेको सेन्स चाहिँ दुईवटा हुन्छ।
हजुर।
एउटा सेन्स चाहिँ मारिदिएपछि मान्छे एक वान ट्र्याकमा हिँड्छ, त्यस्तै खालको वान सेन्स चाहिँ मारिदिएर उसले जे जे सिकाएको छ त्यो कुरालाई मात्रै लाँदो रहेछ, त्यो खालको वातावरण हुँदो रहेछ। अनि गौरी वनसम्म लाने, त्यसपछि तल चाहिँ 7वटा नदी मध्येमा लिखु नदी छ एउटा, त्यो लिखुको र पोकलीको दोभानदेखि नवलपुर घाटसम्म चाहिँ त्यसले हामीलाई खेलाउने डुलाउने गर्ने काम गर्थ्यो राति राति।
ए, अब त्यो लानुभन्दा अगाडिको अलिकति कुरा गरौँ है त। 7 वर्षभन्दा अगाडि जुन हाम्रो परिवारमा के को को हुनुहुन्थ्यो, कसरी कसरी सुतिरहनु भएको थियो?
लाँदाखेरि हजुर, मेरो परिवारमा एउटा दाइ एउटा दिदी अनिखेर म कान्छो हो।
हजुर
बुवा मम्मी हुनुहुन्थ्यो। साधारण खालको परिवार हो मेरो, सिम्पल खालको।
हजुर।
अनि उहाँहरू सुतिरहेको बेला मलाई लिएर गयो। त्यसपछि गाउँतिर हो हल्ला भयो।
के महिना थियो त्यो?
त्यो असोज महिना थियो, दसैँको टाइम थियो।
ए हजुर।
दसैँको बेला सबैको घरमा चाहिँ खुसियाली, बोकाहरू काट्ने होइन, खसी काट्ने, टिकाटाला सबै मान्छे आएको बेला परेको थियो।
अँ ए, अनि छोरा कहाँ गयो कहाँ गयो, पहिला त केले लग्यो भन्ने थाहा पनि भएन होला कि कसरी त्यो घरमा कसैले देख्यो त त्यो, अरू कसैले पनि देख्यो?
त्यतिखेर लगेको मलाई। सबैले देखे, देख्न त लाँदाखेरि कम्पा दिएरै उडाएर ऊ लगिदियो। लान्छु भन्दा भन्दै यसरी मेरो जिउमा चाहिँ कम्पा आयो, म जान्छु भन्दा भन्दै गइदिइसकेपछि त परिवारलाई त सूचना भएको थियो।
हेर्दाखेरि त्यो दृश्यमा केही थियो?
मलाई देखिने, मैले चाहिँ देख्ने, अरूले नदेख्ने। अनि अरू चाहिँ पछि पछि पनि मलाई धेरैचोटि लग्यो त्यहाँ चाहिँ, लाँदै ल्याउँदै गर्न थालेपछि अरू मान्छेहरू चाहिँ माथि माथिबाट हिँड्ने, म चाहिँ हिँडे जस्तो हुने, तर पैताला चाहिँ भुइँमा टेक्न नदिकन लिएर जान्थ्यो। अनि बिचसम्म चाहिँ उहाँहरू आउनुहुन्थ्यो, खोज्दै हेर्दै आउनेहरू हुनुहुन्थ्यो। तर त्यसपछि फेरि मलाई लगिहाल्थ्यो, लगेर पोकली छाँगा पुऱ्याइदिन्थ्यो, उहाँहरू पुग्न सक्नुहुन्न थियो, त्यहाँ चाहिँ म मात्रै पुग्थेँ।
पहिलोपल्ट के कुरा अलिकति गरौँ ल। पहिलोपल्ट जति बेला अब सुतिरहेको बेलामा कम्पन आयो, कम्पन आएपछि हजुरले हेर्दा चाहिँ त्यो कस्तो खालको दृश्य कस्तो थियो छाया?
हजुर यो चाहिँ रातो बाँदर जस्तो लट्टा पुरा हुन्छ, लट्टाधारी हुन्छ, रातो बाँदर जस्तो हुन्छ, सानो मुख भएको र सानो बालक जस्तै हो, 3-4 वर्षको बालक जस्तै हुन्छ। हामीले चाहिँ यसरी देखेरै हजुर र म कुरा गरे जस्तै कुरा गर्न पाइन्छ। अनि उसले शरीरमा त एक किसिमको कम्पा दियो, काम छुट्यो, अनि लट्टिहाल्यो। लट्टिपछि उसलाई मात्रै हेर्ने र उसलाई मात्रै देखेर फोकस गर्ने। एउटा दुधे बालकले चाहिँ कस्तो गर्छ भन्दा एउटा भोक लागेको बेला आमालाई मात्रै हेरिरहेको हुन्छ नि त, त्यस्तै खालको स्थिति हुने, एकहोरो हुने।
हो, एकहोरो जस्तो भयो है। अनि त्यो गरेपछि उडाएरै लिएर बोकेर उडाएर लिएर गयो।
ल उडाएरै मैले 8 महिनासम्म ज्ञान सिकेँ यो होइन, उडाएरै लाने, त्यसरी उडाएरै लाने, उडाएरै।
सुरुमा डर लाग्यो? के भयो सुरुमा?
डर भन्ने फिलै भएन त्यतातिर त, होसै थिएन। आदि होसमा त म भोलि के गर्छु भन्ने सेन्स आयो भने चाहिँ मान्छेलाई डर पैदा हुने, म आज जे गर्दैछु भन्ने कुरातिर गयो भने डर फिलै हुँदैन।
अनि त्यस पछाडि त्यहाँ पहिलोपल्ट त्यहाँ लिएर गयो, गइसकेपछि एकैपल्ट
लगिसकेपछि मलाई चाहिँ त्यहाँ चाहिँ त्यो छाँगामा माथि लाने तल ल्याउने गरौँ, तल पहिलादेखि नै थियो त्यो झरना।
त्यो झर्ना त पहिल्यै देखा झर्ना थियो।
अनि त्यसपछि त्यो गरिसकेपछि चाहिँ अनि उसले चाहिँ तँ चाहिँ पूर्वजन्मको सत्कर्म गर्ने मानिस होस्, तँलाई चाहिँ मैले तन्त्र मन्त्रको ज्ञान दिन्छु भन्ने जस्तो गर्यो। अनिखेर 16वटा रेखी हाल्यो। त्यो रेखी हालिसकेपछि एकतिर बरपिपल लाकुरी, एकतिर चाहिँ निगालो र अम्रिसो राख्छौँ, घारी हुन्छ।
ए
अनिखेर त्यहाँ त्यो छाँगामा तर्र पानी लिएर गइसकेपछि अब त्यो नाप्दै त्यहाँ पुऱ्याउँछ। पुऱ्याइसकेपछि हजुरको त्यो चाहिँ निगालो बरपिपलतिर गयो भने चाहिँ उसले चाहिँ ब्याट ज्ञान सिक्ने भयो। अनि उसले चाहिँ अम्रिसो समाएर निगालोतिर गइदियो भने चाहिँ हजुरको चाहिँ उसले चाहिँ सत्कर्म झाँक्री सम्बन्धी ज्ञान सिक्ने हुन्छ। अनि लगिसकेपछि उसले त्यो रेखी हाल्छ। त्यो रेखी मैले 16वटा रेखी कटेँ। कटिसकेपछि अनि मेरो बारेमा बताउँछ, पूर्वजन्ममा तँ यस्तो थिइस्, तँलाई चाहिँ मैले यो पूर्वजन्ममा तँ सत्कर्म गर्ने मानिस होस्, तँलाई चाहिँ मैले यो जन्ममा ल्याएर ज्ञान सिकाउँछु, यो ज्ञानले चाहिँ तैँले तन्त्र मन्त्रले चाहिँ तैँले मानव नै सेवा गर्नु र आदि पाप आदि धर्म गर्नु भनेर पठाउँछ।
ए सुरुमा अनि त्यहाँ अरू पनि थिए जाँदाखेरि के एक्लै?
अरू कोही थिएन, एक्लै एक्लै नै हो। झाँक्रीसँग भयो, गुफा जस्तो हुन्थ्यो त्यहाँ चाहिँ, एकदम पहेँलो सुनकै जस्तो गुफाहरू त्यस्तो खालको थियो। अनि कुरा गर्दै जाँदा त्यो ज्ञान मैले त्यो 16वटा रेखी कटिसकेपछि ऊ चाहिँ एकदम खुसी भयो।
ए
अनि त्यसपछि उसले चाहिँ त्यो टिभीमा जस्तो मेरो बाबुआमालाई देखाइदिने, तेरो बाआमाले चाहिँ तँलाई यसरी गर्व राखेको, तेरो गर्व चाहिँ यस्तो थियो, तँ यति वर्षमा चाहिँ यस्तो यस्तो हुन्छस् भनेर अनि सबै प्रेरित गर्दै पठाउँथ्यो। अनि ज्ञान सिक्ने बेलामा चाहिँ एक सेन्स लट्याएर उसले जे जे हो त्यो सिकाउँथ्यो। अनि उसको वाइफ हुन्थ्यो, उसको चाहिँ छातीहरू एकदम तल झङ्ग परेको हुन्थ्यो।
ए परिवार पनि हुँदो रहेछ उनीहरूको।
हजुर, उहाँको वाइफ हुन्थ्यो। अनि उहाँलाई चाहिँ त्यो वाइफसँग चाहिँ के हामीले उसले सिकाइरहेछ बोलिरहेछ ध्यान दिएन भनेदेखि चाहिँ उसलाई देखाइदिन्थ्यो। अनि त्यो देख्दा चाहिँ डर लाग्ने, त्यति डर फिल हुन्थ्यो। अनि त्यसपछि उसले जति सिकायो त्यति सिक्दै जाने, उसको भाषा लयमा हामी जानुपर्ने। लय चाहिँ जस्तो तारा थलो मी घिसे होपो मी नरुपै हो मी देवा ठेको, यो तरिकाले लान्छ उसले। अनि लाँदा सुरुमा यसरी नै बोल्दा बोल्दै उसले त्यो लय गएपछि उसको भाषा सिक्दै जान्छौँ हामी।
ए
अनि लयमै गइसकेपछि उसले जे जे भन्छ त्यो कुरो सिक्ने, होपो भनेको खाल्टोबाट निक्ली यस्तो यस्तो बोलाउँदै लान्छ। अनि पछि गएर चाहिँ एकदम रमाइलो तरिकाले राति राति चाहिँ अनिखेर त्यो च्यानघाटमा लगेर यो मानव जीवन सम्बन्धी पढाउँछ उसले। यहाँको रेखा अब जस्तो मैले अमेरिकामा पनि पछि म अमेरिका पुग्दाखेरि पनि वैज्ञानिकहरूसँग बसेर कुरा गर्दाखेरि याम र यासको हुन्छ कि यो निधारको भाग्यहरू यहाँ चारवटा खबल्टामा राख्दाखेरि अनि याम यास चाहिँ यसरी लेखेको हुन्छ भन्दाखेरि त मेडिकल साइन्स पढेको विद्यार्थी होस् भन्थ्यो मलाई उनीहरूले, तर होइन म, तर यो ज्ञान चाहिँ मैले यसरी सिकेको।
ए
अनि हातको हत्केलाको रेखाहरूको बारेमा चाहिँ 269वटा पोइन्टहरू यस्तो पोइन्टहरू देखाउँथ्यो। अनि त्यो पोइन्टले यहाँ थिच, यसो गर, यो पोइन्ट यहाँ जान्छ शरीरसँग भनेर सबै शरीरको कनेक्ट सम्बन्ध सिकाउँछ। अनि मन्त्र सिकाउँछ, शरीर बान्ने ज्ञान सिकाउँछ। एउटा राम्रो पर्फेक्ट तान्त्रिक अथवा झाँक्रीबाट ज्ञान सिक्नलाई चाहिँ उसले अकल पनि चाहियो, जन्तर पनि चाहियो होइन, यन्त्र पनि चाहिन्छ अहिलेको युगमा त। अनि मन्त्र त सबभन्दा पावरफुल भइहाल्यो। मन्त्रमा चलाउन सक्ने व्यक्ति असाध्यै पावरफुल हुन्छ।
ए
तर सङ्ग्रहमा ती सबैलाई चलाउने चाहिँ फेरि 12 राशि 27 नक्षत्र 9वटा ग्रह हुन्। ग्रहभन्दा चाहिँ फेरि केही पनि हुँदैन। तपाईँ झाँक्री लाने नै हो भने पनि तपाईँलाई चाहिँ शनि ग्रहसँग चाहिँ चन्द्रमा जोडिएको हुनुसक्यो, शनिसँग बृहस्पति जोडिएको हुनु पर्यो। बृहस्पति चन्द्रमाको दृष्टि धेरै हाई भयो भने गजकेशरी योग भएर फेरि तपाईँ सरकारी जागिरतिर लाग्नु पर्ने भयो। त्यो सबै ग्रहभित्रै हुन्छ।
हजुर, अब यो अहिले फेरि यसमा अलिकति कुराकानी गरौँला होइन हजुर।
हजुर,
अहिले सुरुमा चाहिँ त्यसो भए कति दिन राख्यो सुरुमा?
म चाहिँ 7 दिन त्यहाँ राख्यो। अनि पछि म चाहिँ 7 दिन त एकैचोटि राख्यो। अनि त्यहाँबाट 8 महिनासम्म लाने ल्याउने लाने ल्याउने गरेर लग्यो।
खाना चाहिँ के दिने?
खाना चाहिँ गडेलाको अचार, फलामको चिउरा, भोकको अनुभव त्यति नदिने हामीलाई, भोक छु भन्ने फिल हुँदैन थियो, भोकको अनुभवै हुँदैन कति।
भोकै नलाग्ने?
अहिले नि त हजुरलाई यहाँ मन्त्र गरियो भने भोकको अनुभवबाट कटाउन सक्छौँ हामीले, त्यस्तो खालको मन्त्र हुन्छ।
ए
भोकको छु अथवा म यो छु भन्नेखेरि सेन्सहरू मार्न सक्छ कि मन्त्रमा, त्यो खालको हुन्छ।
ए अनि त्यस्तो गरेर अनि सुरुमा
हजुर, एक हप्ता लग्यो, हजुर कन्टिन्यू बसेँ।
एक हप्ता होइन त, एक हप्ता कन्टिन्यू बसेर अनि
त्यसपछि अनि लगातार 8 महिनासम्म चाहिँ मैले जाने आउने जाने आउने जाने आउने, राति राति सिक्ने, उसैले ल्याउँथ्यो, अरूले देख्दैन थिए।
घरमा उसैले ल्याइदिने कि आफू आउने? भनेपछि उडेरै आउने भयो।
हजुर, हामीलाई चाहिँ पैताला भुइँमा टेकेको हुँदैन थियो, तर अरूलाई त भुइँमै हिँडे जस्तो फिल हुन्थ्यो, तर दौडिन्थ्यो एकदमै। अरूले 3 घन्टामा हिँड्ने काम हामी 15 मिनटमा गराउँथ्यो, त्यो खालको हुन्थ्यो।
अनि एकैपल्ट घरमा आउँदाखेरि त आमाहरू बुवाहरू छक्क पर्नुभयो होला, कहाँ हो, के हो, कसो हो?
त्यो ठाउँमा फेरि यस्तो छ, पोकली झरनाबाट अहिले उत्पत्ति हुने 7 जना छौँ हामी झाँक्रीहरू होइन, अरू अरू पनि हुनुहुन्छ।
ए अरूलाई पनि लाँदो रहेछ है?
म चाहिँ तेस्रो नम्बरमा भएको हो, तर आफ्नो पीडा त आफूसँग भइ नै हाल्छ। ती दुःखका, ती जीवनका ती घटनाहरू सम्झिँदा त अब धेरै दुःख मान्नुहुन्छ उहाँहरूले। अब एक किसिमको छोरो चाहिँ बिग्रियो, बित्यो भन्ने नै स्वभावमा उहाँहरू।
झाँक्रीले लग्यो भन्ने भयो।
हजुर, झाँक्रीले लगो भन्दा पनि यो चाहिँ गयो, यसको खुस्कियो अथवा यो सिद्धियो भन्नेमै भयो धेरै। त्यो खालकोमा परिवारले माया मार्यो भनौँ न, त्यस्तो खालको।
हजुर। अनि त्यहाँबाट आएपछि अनि त्यो समाजमा अलिकति आफूलाई स्थापित हुनको लागि नि पहिलाको बच्चा र पछिको बच्चामा के फरक भयो?
फरक यस्तो थियो, फरक चाहिँ कस्तो भने म अरूभन्दा अलिकति फरक लाग्थ्यो मलाई। जस्तो अरू नर्मलै बनाउँथ्यो, तर म जब देउता जगाउँथेँ, पछि त 8 वर्षबाट त मैले ढ्याङ्ग्रो भिरिहालेँ नि, ढ्याङ्ग्रो माला भिरेँ।
ए ए
अनि त्यसपछि 11 वर्ष हुँदा मैले चेलो उतारिसकेको थिएँ। अहिलेसम्म मैले लगभग 52वटा चेला उतारेको छु। देश विदेशमा मैले धेरै ठाउँमा विदेशीहरूलाई नै उतारेको छु होइन। त्यसले गर्दाखेरि फरक खासै त्यस्तो त भएन, नर्मलै लाइफमा जाने, तर मलाई यो विद्या छ, यो ज्ञान छ भन्ने खालको हुन्थ्यो। अनि मेरो फुपाजु हुनुहुन्थ्यो एकजना, उहाँलाई चाहिँ बैदङ आउने, यो किताब पढेर गर्ने ज्ञानलाई बैदङ भन्छ।
ए
अनि त्यो बैदङ आउने बेला चाहिँ अब मलाई त जे जे सिक्न पनि दिने क्या, त्यसले झाँक्रीले दिने नि त। अब सबै धेरै मान्छे हुन्छ, म धामी बस्दा अनि यो सिक्छु यो सिक्छु भन्दाखेरि अब मौनी मन्त्रहरू नसिक, भर्खरको छ, भोलि गएर कसलाई के गर्छ बिगार्छ यताउति होइन, मान्छेलाई मनी लाउला भन्ने, अनि यो रोक्ने त्यो रोक्ने, हानबान नसिक भन्ने भएपछि अनि मैले चाहिँ मरे पनि म यो ढ्याङ्ग्रो समारै मर्छु र मारे पनि म यो ढ्याङ्ग्रोसँगै मारेर चाहिँ यो पेसालाई म चाहिँ परिपक्व हुन्छु भन्ने तरिकाले अनि ज्ञान सिकेँ। अनि मसँग चाहिँ अहिले लगभग म जसको पनि कुल चलाउन सक्छु। सामान्य खालको छेत्री बाहुनले चाहिँ को धामीले आफ्नो मात्रै कुल चलाउन सक्छ, राई लिम्बू सुनार मगर आदि इत्यादिको चलाउन सक्दैन।
हो।
धामी झाँक्री 7 किसिमबाट उत्पत्ति हुन्छन्। वन झाँक्रीबाट उत्पत्ति भएको एकदम पावरफुल हुन्छ, जस्तो उसले तपाईँलाई पैसाको बार्गेनिङ गर्दैन, पैसा लिँदैन, दिए पनि मतलब लाग्दैन, पैसा छ भन्नेतिर नै मैले पेसालाई अप्नाएँ, यसलाई चाहिँ विश्व गरेँ। विश्व नगरुन्जेलसम्म चाहिँ मैले यसलाई सन्चो नबनाउन्जेलसम्म चाहिँ उसलाई छटपट भइरहेको हुन्छ। अनि अर्को उसलाई नआए पनि उसलाई चाहिँ यो गर्ने होइन भन्ने जस्तो भने रोकिदिन्छ। जस्तो डक्टरी पेसा जानुपर्ने रहेछ त्यो बिमारी भनेदेखि म डक्टरसम्म नै मैले लगिरहेको हुन्छु। मेरो त लगभग अहिले 80% त मेडिकल फिल्डकै साथीहरू डक्टरहरू नै मेरो क्लाइन्ट हो।
ए पहिल्यै थाहा हुन्छ कि यो चाहिँ के गर्दा निको हुने कुरा हो भनेर।
निको हुन्छ भन्ने त्यो चाहिँ झाँक्रीवालाले गर्छ। अरूले चाहिँ, अरू धामीहरूले चाहिँ के गर्छ भनेदेखि हो कि होइन भनेर ऊ आफूमा कन्फ्युज हुन्छ क्या। अब आफू झाँक्रीलाई चाहिँ अब यो होइन तैँले नगर भनेर भनिहाल्छ,
ठ्याक्कै थाहा हुन्छ। हजुर, भनेपछि त त्यो ज्ञान प्राप्त भएपछि अब आफै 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 धामी त भइहाल्यो होइन?
भइहाल्यो। हजुर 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 हजुर।
ढाङ्ग्रो बोकेर सबै त्यो भएपछि धामी भयो। गाउँको मान्छेहरू अनि गाउँको मान्छेहरूको हेर्दैबाट सुरु भयो होला, त्यहीँबाट सुरु भयो होला बिरामी हुने।
म अहिले पनि अरू धेरै अब भन्दाखेरि गफ दिए जस्तो हुन्छ। म अलि मेरो चाहिँ जे पनि कथा जस्तो भइदियो कि लाइफै मेरो चाहिँ।
हजुर,
म यति वर्षमा अमेरिका पुग्छस् भन्यो, त्यहाँ पनि कथा जस्तो भयो होइन। तैँले त्यहाँ गएर यस्तो मान्छे भेट्छस् भन्यो, त्यो पनि कथा जस्तो भयो।
त्यो झाँक्रीले नै भने हो?
झाँक्रीले मलाई जे जे भनेको त्यही नै। म नेपालको हजुरको 17 वर्षमा राजपरिवारबाट भन्दा बाहेक चाहिँ नेपालको गोर्खा दक्षिण भाग पुरस्कार पाउने पहिलो नेपाली केटा हुँ म। यही प्रेडिक्ट गरेँ, 4चोटि मैले देशको भविष्यवाणी गरेँ, त्यो सबै मिलिरह्यो। मैले 64 सालमा देशमा शान्ति हुन्छ भनेर पेपरै छ मसँग, त्यो खालको थियो।
ए हजुर। अनि भनेपछि त्यो सुरुमा चाहिँ अनि गाउँमै उसको हेर्ने उसको हेर्ने, ऊ मान्छे बिरामी भयो, त्यो भयो, त्यो भयो, त्यो भयो।
हजुर, त्यहाँ त अब डक्टर नभएको ठाउँ होइन, अब मान्छे मात्रै भएन, फेरि कुखुरा बाख्रा भैँसीदेखि लिएर पाडा होइन, गाई बस्तुदेखि लिएर सबैको भनौँ न डक्टरै भयो न एक किसिमले।
हजुर। सबैले बोलाउने त्यो गर्ने।
हजुर, काठमाडौँ म 14-15 वर्षमै म काठमाडौँ आएँ।
अनि काठमाडौँ चाहिँ कसरी आउनुभयो? हजुर।
अनि काठमाडौँ चाहिँ मेरो बाबाआमाले म 30 रातमा लगभग 25 रात चाहिँ ढ्याङ्ग्रो ठोकेर गाउँ बस्ने भएँ। बाबुआमाले चाहिँ यो कुरो बिर्सिन्छ, यसले छोड्छ यो पेसा भनेर काठमाडौँ पठाएको।
ए
काठमाडौँमा झन् 75 जिल्लाका भेटिने होइन त्यो बेला।
मान्छे भेटिने।
अनि त्यस्तै गर्दा एउटाको काम अर्काको काम गर्दा गर्दै अनि एकदम चर्चा हुँदै हुँदै गर्दा अनि म दरबारसम्म नि पुगेँ।
दरबारको कुरा फेरि हामी पछि गरौँला। मलाई एउटा चाहिँ भयो के, हामी सानै हुँदाखेरि एकजना हाम्रो गाउँको दिदीलाई पनि झाँक्रीले लगेको थियो कि, केटी मान्छेलाई पनि लाँदो रहेछ है, चुर्सी दिदी राई परिवारमा हुनुहुन्थ्यो उहाँ होइन।
लान्छ, एकदमै लान्छ।
अनि झाँक्रीले लगेको भन्थे, तर त्यहाँबाट आएपछि चाहिँ उहाँ एकदम रोग आउनुभयो आफै के, एकदम दुब्लाउँदै जानुभयो होइन। अनि उहाँको चाहिँ एकदम हातखुट्टाहरू एकदम सानो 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 हुँदै गयो। त्यो भयो, हामी गएर सोध्थ्यौँ पनि, मैले सोधा पनि थिएँ कि दिदी झाँक्री कस्तो हुन्छ भन्दाखेरि अनि उहाँले चाहिँ एकदम नबोल्ने, बोल्नै नसक्ने त्यस्तो हुनुभयो। पछि गएर उहाँको डेथै भयो होइन। त्यस्तो।
अनि यो चाहिँ हो, यो हुन्छ, हामीलाई पनि हुन्छ।
हजुर।
हामीलाई सुरुमा त अर्ध नै हो नि त, हामी पनि जब ज्ञानबाट त्यो ज्ञान चाहिँ लिन सक्ने र पर्फेक्ट हुन सक्ने भएपछि मात्रै हामी यस्तो हुन्छौँ, नत्र मेरो परिवारले नि मरो भनेकै हो नि त मलाई।
ए
सबैले सुरुमा जाँदाखेरि अब अरूभन्दा फरक हुन्छ। सबैको 8 महिनाको जीवन त मेरो सिक्दाखेरिको भित्रको कथा जुन जुन छ सिक्दा त्यो जतिको इम्पोर्टेन्ट अहिलेसम्म नै मेरो खुसीका क्षण हुन्। तर मेरो परिवारको लागि त्यो जीवन चाहिँ मैले गर्दा मेरा कारणले मेरा बाआमा मेरो परिवारमा चाहिँ दुःखद त्यस्ता घटना। अब पारिवारिक जीवन त जसको दसैँ छ होइन, टिकाटाला कता परिवार कता, त्यो देख्दा परिवारको अहिले सम्झिँदा खुसी पनि लाग्छ होइन, तर त्यो कुरा सम्झिँदा अलिकति त्यो हुन्छ।
हो नि, त्यति बेला अलिकति सबैलाई गाह्रो पनि भयो। अनि अचम्म के भने अब अहिलेको जेनेरेसनलाई, अहिलेको जमानामा त हामीले वनझाँक्री हुन्छ भन्ने यस्तो कथा जस्तो भयो नि त यो त होइन। र हजुर त कस्तो भने आफू साक्षात्कार गरेर त्यसैबाट ज्ञान सिकेर अरूलाई होइन त्यो ज्ञान बाँडेर अनि आफूले हेरिरहेको त्यस्तो व्यक्तित्व।
हजुर
अब काठमाडौँमा आइसकेपछि अब काठमाडौँको जिन्दगी अर्को सहरको जिन्दगी सुरु भयो होइन।
हजुर।
सुरु भइसकेपछि उसको हेर्ने उसको हेर्ने कसरी त्यो कसरी यो मान्छेले जान्दछ भन्ने कसरी भयो?
मलाई भेट्न नै 7 महिना लाग्थ्यो एकजना व्यक्तिले। म त्यति बिजी भएँ यहाँ, मान्छेको लाइन भयो, किनभने वनझाँक्रीबाट उत्पत्ति भएकोले फ्रीमा हेरिदिने भयो। अनि आएपछि मिल्यो, मिलेपछि एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई, अर्कोले अर्कोलाई गर्ने भयो। मलाई धेरै पत्र पत्रिकाले इन्टरभ्यू लिन्थ्यो त्यो बेला, म एकदम कम दिन चाहने मान्छेमा पर्छु। अनि हजुर,
अहिले पनि धेरै मिहिनेत गर्नु पऱ्यो नि मैले। कति महिना भयो मैले कुरा गरौँ कुरा गरौँ भनेको।
होइन, मलाई अरू काम गर्नुपर्छ, केही काम गरेको कुरो रिजल्ट आइहाल्छ। यो धामी झाँक्री सामान्य पेसा हो, आफ्नो पेसामा पर्फेक्ट हुनुपर्छ, नैतिकतावान हुनुपर्छ। नैतिकता भनेको राष्ट्रको कानुनभन्दा नि बलियो हुन्छ भन्ने कुरा नै गर्छु कि मैले चाहिँ।
हजुर
अनि घन्टी हल्लाएर मन्दिरमा पूजा गरेर धर्म हुँदैन, एकदमै सेवा गर्न सक्यो र मानव जन्म चाहिँ एकदम सुन्दर जन्म हो भन्ने मलाई चाहिँ लाग्छ।
हजुर। अनि त्यस पछाडि अनि एकपछि अर्को एकपछि अर्को अघि दरबार पनि गएँ भन्ने कुरा भइरहेको थियो।
हजुर हजुर
पहिला नै वीरेन्द्र सरकारकै पालोमा कि कहिले
हजुर, वीरेन्द्र सरकारकै पालामा त्यहाँ गइयो। अनि त्यसपछि
कसले को मार्फत कसरी भयो जाने प्लान चाहिँ कसरी भयो?
त्यहाँ चाहिँ मलाई आर्मी मार्फत लग्यो,
ए हजुर,
अनि त्यहाँ पाहुना घर भन्ने हुने रहेछ। अनि त्यसपछि उहाँलाई चाहिँ मैले भेटेर चाहिँ चिनाएँ।
नारायणी दरबारमै।
हजुर, दरबार हेर्दा म चाहिँ फेरि त्यो बेलै काठमाडौँमा अलि धनाढ्य व्यक्तिहरूको सङ्गत भइसकेको थियो मेरो होइन।
हजुर।
अब सोफाहरू राम्रो चटक्क परेको, म त हुन त गाउँको एकदम सिम्पल, कोदाको खोले पनि राम्रो खाना नपाउने परिवारबाट आएको मान्छे। अनि त्यहाँ गइसकेपछि दरबार भनेको मैले सोचेको दरबार किताबी दरबार हो नि त होइन, एकदम सम्पन्न हुन्छ, यो हुन्छ हुन्छ, तर एकदम स्कुलको बेन्च जस्तो त्यो खालको देखेपछि अनि एकदम दुःख लागिरहेको थियो, माकुराको जालै जालो दरबारको स्थिति त्यो देखेँ।
ए
अनि त्यसपछि दरबारकै सचिवले चाहिँ राजाको र मेरो सम्बन्ध के हुन्छ भनेर हात माड्नुभयो। अनि त्यहाँबाट मलाई त्यहाँदेखि घृणा लाग्यो र उहाँसँग मैले सम्बन्ध राख्न चाहिनँ। अनि पछि त्यही हजुर सचिवसँग, अनि फेरि त्यहाँ धेरैजना सचिव हुने, अनि त्यसपछि म त्यहाँबाट निक्लेँ।
सचिवसँग चाहिँ
अनि बेला बेलामा जाने आउने गरिरहेको हुन्थेँ। अनि त्यसबाट मलाई चाहिँ ज्ञानेन्द्र सरकारसँग हजुर फेरि जोडिएँ।
पछि
अनि जोडिँदाखेरि उहाँलाई चाहिँ मैले धेरै कुरा सल्लाहहरू दिन्थेँ, उहाँले तर त्यो लागू गर्नुहुन्न थियो। त्यहाँ थोरै व्यक्तिसँग चाहिँ यति चलाख मान्छे पनि मैले देखेको छुइनँ, तर यति मूर्खता बुद्धि पनि मैले देखेको छुइनँ क्या।
ज्ञानेन्द्र सरकार।
हजुर, त्यो कस्तो हुन्छ भने मान्छे चाहिँ मानव जीवनमा चाहिँ के हुनुपर्छ भनेदेखि राम्रा मान्छेले तपाईँलाई चाहिँ नराम्रो कुराको यो नराम्रो छ भनेर हजुरको नराम्रो कुरा बताउँछ नि त होइन। चाकरी गर्ने मान्छेले त तपाईँको अहिले त्यो ज्ञानेन्द्र सरकारमा मात्र होइन कि हरेक पोलिटिसियनमा म प्रत्येक नेता भेटेको छु, नेपालका कुनै पनि नेतासँग म जोडिएको छु होइन। एकजना व्यक्तिले जसले मैले देश बनाउँछु भन्यो भने मलाई त हाँस उठ्छ, एकजना व्यक्ति पनि।
भित्र अर्कै कुरा छ।
सूर्यबहादुर थापासँग भेट्दा चाहिँ उहाँको चाहिँ केही दम थियो होइन, उहाँमा चाहिँ एउटा क्वालिटी जस्तो लाग्थ्यो। अनि अरू व्यक्ति भेट्दा चाहिँ मलाई म बेकार यो मान्छेलाई भेटेछु जस्तो लाग्छ। अब अहिलेका युवाहरू भन्ने व्यक्तिहरू त प्राय मसँगै सम्बन्ध छन् धेरै जसो होइन, मलाई त लाग्दैन उहाँहरूले।
अस्ति हामी बस्दा पनि त त्यहाँ होइन भेट्दा पनि फोनहरू आइरहेको थियो नि त, एकदम अहिलेको चर्चित चर्चित व्यक्तित्वहरूको देखिरहेको थिएँ मैले।
हजुर, चर्चित व्यक्तिको
हजुर हजुर
देश बनाउँछन्, यिनले गर्छन् भन्ने कुरो चाहिँ म चाहिँ एकदम छुइनँ।
हजुर, देशको बारेमा अझ पछि फेरि आउला।
हजुर,
अघि हामी ज्ञान सरकारको कुरा गरिरहेको थियौँ होइन, उहाँले चाहिँ खासमा हजुरले दिएको के सल्लाह थियो र उहाँले के मान्नु भएन?
मैले त उहाँलाई त एडिसी नै चेन्ज गर्नुहोस् भन्ने तरिकाको सल्लाह, तपाईँको एडिसीले पनि तपाईँलाई बिगार्छ भनेर सल्लाह दिएँ। पछि त्यही एडिसीलाई मैले चाहिँ म अमेरिका पुगेपछि रोइ कराई गरेर उहाँले चाहिँ चिना हेर्नु पऱ्यो भने मैले अनि उहाँलाई अझै पनि छ मसँग इमेल, उहाँलाई मैले इमेल लेखेँ, तपाईँ नै हो राजा ज्ञानेन्द्रलाई बिगार्ने व्यक्ति, तपाईँ हुन त पछि उहाँ चाहिँ आइजिपी प्रधान सेनापति हुन खोज्नुभयो तर दिएनन् दिन चाहिँ।
ए
तर उहाँलाई अनिखेर मैले धेरैचोटि तपाईँ सही सल्लाह दिने व्यक्ति हुनुहुन्न, आफ्नो आत्मालाई ढाँटेर सल्लाह दिने व्यक्ति चाहिँ धार्मिक पनि होइनन् र यो गलत हो, तपाईँ स्वार्थी हुनुहुन्छ, देश सबभन्दा ठुलो हो, देशलाई एउटा राष्ट्रिय झन्डा देख्दाखेरि तपाईँलाई चाहिँ टिभीमा देख्दा त्यो पनि गौरव गरेर चाहिँ एकदम खुसी हुन्छ मन भने राष्ट्रको माटोसँग खेल्ने मान्छेहरूले राष्ट्रलाई माया गर्नु पर्दैन, त्यो ठाउँमा पुग्ने व्यक्तिले भन्ने लाग्थ्यो। त्यो लेख्दै मैले उहाँलाई रिसाएर मलाई केही खासै जोगी नै हो म, के फरक पर्थ्यो र उहाँले पछि जवाफ दिनु भएन, जर्नल हुनुभयो। अझ गजब इन्ट्रेस्टिङ चाहिँ के भयो भने एउटा कुम्बा मेला लागेको थियो चतारामा होइन, चतारामा लाग्यो, नेपालमा पहिलो नै हो क्या हो।
हो हो,
अनि लागेपछि त्यहाँ ती व्यक्ति चाहिँ उसमै थिए तपाईँको इटरीमा।
राजा थियो त्यो तत्कालीन राजा, उहाँ पनि जानुभएको थियो।
राष्ट्रपति जाँदा चाहिँ तिनले भेटे, राजा जाने बेलामा चाहिँ तपाईँको बिदा बसिदिए। अनि भनेपछि यस्तो खालको समाज, उनलाई मात्रै म भन्दिनँ, यस्तो खालको समाज निर्माण त हजुरको अहिले हामी सगरमाथाको टुप्पासम्म, तलको फेददेखि सगरमाथाको टुप्पोसम्म नेपालीहरू त्यति स्वार्थ, त्यति निकम भएर लागेका छन्। तर कस्तो व्यक्ति लागेका छन्, जो अगुवा भन्छ, जो सामाजिक सेवामा लाग्छु भनेर जान्छ, जो राजनीतिमा जान्छु भन्छ, त्यस्ता व्यक्ति गएका छन् क्या। त्यसले गर्दा त्यो निर्दोष व्यक्तिसँग त केही छैन नि त होइन, एउटा साधारण दुधे बालकसँग त के भएर त्यो दुधे अहिले त यो जेनजीको आन्दोलनपछि त यो देश भनेको त यस्ता दुधे बालकहरूको लागि हो है, तेरो पालो त धेरै सकिसकेछ भन्ने जस्तो त बनायो नि त, त्यो खालको स्थिति हुन्छ। अनि त्यसले गर्दाखेरि उहाँले सही सल्लाह लिनु भएन।
त्यो धेरै थरी व्यक्तित्वहरू सही सल्लाह पनि लिनु भएन। अनि त्यस पछाडिको कुराहरू पनि अब त्यहाँ अलिक अरू अरू परिवारको सदस्यहरूसँग पनि यहाँको त भेट भयो क्यारे है।
परिवारसँग भयो। मैले हिमानीसँगै कुरा गरौँ न, चिना हेराउनु भयो उहाँलाई, मैले चाहिँ छोराछोरी चाहिँ उहाँले थाइल्यान्ड लान खोज्नुभयो। अनि मैले उहाँलाई एउटै जवाफ दिएँ, तपाईँ रानी होइन महारानी, कुन्ती पनि महारानी थिइन्, रानी होइनन्। त्यसले गर्दा तपाईँ महारानी बन्न सक्ने खालको योग छ तपाईँको छोराको कारणले। त्यसले गर्दा तपाईँले छोराहरू चाहिँ यहीँ राख्नुहोस् र बच्चा यहीँ राखेर पढाउनुहोस्, शिक्षा दिनुपर्छ, त्यो कुरामा दुई मत भएन मैले भनेर उहाँलाई भन्दाखेरि अनि उहाँले होइन लाने भन्नुभयो। लास्टमा मैले भनेकै क्रेडिट मिल्यो, उहाँका बच्चा फर्के, थाइल्यान्डमा पुगेर बच्चा फर्केर आए, यहीँ बसे। अनिखेर उहाँले सोसल वर्क गर्नु गलत हो भनेर सोध्नुभयो। मैले तपाईँले गर्नु चाहिँ गलत हो भन्ने, मैले तपाईँ जस्तो व्यक्तिले सानो कुराको दोलाखामा गएर ढुङ्गा गरेर हुँदैन, यत्रो 17,000 मान्छे मारेर देश बनाउँछु भनेर त बनेन भने तपाईँले त्यो ढुङ्गा पहिरो गएको ठाउँमा ढुङ्गा हालेर तपाईँको देश बन्दैन, तपाईँसँग त्यो खालको चाहिँ रहेनछ भन्ने जस्तो लाग्यो मलाई। र अनि म उहाँसँगबाट पनि अलिक टाढी
ए खास उहाँले चाहिँ के गर्नु पर्थ्यो गर्न चाहिँ
गर्न त यो देशलाई माया त उनीहरूले नै गर्ने हो नि, उनीहरू राजदरबारले, राजपरिवारले, किनभने उनीहरूलाई यो जस्तो मलाई मेरो घरको जस्तो अहिले म 7 स्टार होटलमा सुते पनि मलाई मेरो गुन्द्रीसँग सुतेको अनुभव मेरो शरीरले लिइरहन्छ नि त होइन, त्यो आउँछ।
राजपरिवारले? ओखलढुङ्गाको त्यही आउँछ।
त्यसले गर्दाखेरि उहाँहरूले यो देशको लागि चाहिँ त्यो खालको सोच राख्नु पर्थ्यो, अलिकति निस्वार्थ हुनुपर्थ्यो। उहाँहरू आफू मात्रै बन्ने के कुरा भयो त, गर्न चाहिँ के भयो त, ल समाजसेवै गरेर आउनुभयो के भयो त? त्योभन्दा बेसी त बरु मैले गरेको छु र मलाई गर्व लाग्छ। तपाईँको भूकम्पमा सबभन्दा धेरै रात बाँड्ने नेपालको मै हो। कोभिडमा 14,000 व्यक्तिलाई मैले मेरो मात्रै गाडी भ्यालीमा कुदेर कस्तो कस्तो व्यक्तिहरू पनि थिए यहाँ, त्यस्तो व्यक्तिहरूलाई दिएँ। अझ एउटा मलाई त्यति 14,000 रात बाँड्दा नि एकजना व्यक्ति मन्दिरमा रहेछन्, यो तपाईँको गोदावरी निरी, त्यहाँ चाहिँ व्यक्ति त्यहाँ मन्दिर यसरी घुम्दै जाँदाखेरि त्यो बेला कस्तो स्थिति थियो भने उनी सिस्नोमा पानीमा सिस्नो मात्रै उमालेर खान लाग्दा मेरो गाडीमा चामल रहेछ, त्यो दिएँ। मैले जिन्दगीमा हजारौँ धर्म गरे जस्तो फिल मलाई अझै पनि महसुस हुन्छ भने उहाँहरूले के चाहिँ गर्नुभयो त? उहाँले गर्न सक्ने त धेरै थियो नि, अहिले त युग त विज्ञानको हो होइन, उहाँहरू त्यो बाटोमै लिन सक्नु भएन। त्यसले गर्दा पनि हरेक व्यक्तिलाई एक समय दिएको हुन्छ, समय त कसैलाई कुर्दैन। हुन त हामीले अब यो धार्मिक मान्छेले अर्काको कुरा टिका टिप्पणी के गर्नु, तर यो देश उहाँहरूको हो होइन, उहाँहरूले बनाएको हो। तर त्यसमा पनि म ग्रहकै प्रभाव हो भनेर भन्छु कि म चाहिँ तपाईँको छैटौँ घरमा 6वटा ग्रह एकै ठाउँ बस्ने पृथ्वीनारायण शाह मात्रै हुन्। 5वटा ग्रह बस्ने व्यक्ति संसारमा थोरै मध्येमा छन्, नेपालमा पनि थिए, जस्तो विष्णु पौडेल भन्ने व्यक्तिको 5वटा छ
भनेको अहिलेको पूर्व अर्थमन्त्री, ए एमालेको नेता,
अर्थमन्त्री, हेर्नु न अब त्यति हजुर उहाँकोमा त्यो छ।
त्यो भनेको एकदम राम्रो
आठौँ घरको दृष्टि हो, पाँचौँमा मृत्यु राम्रो हुँदैन होइन, तर जे होस् पद प्रतिष्ठा पाइन्छ, पाउँदा पनि गर्नु त उहाँले नि केही पनि भएन होइन।
पद प्रतिष्ठा पाउने।
अनि अर्को कुरो गिरिजा प्रसाद कोइरालाको थियो, लास्टमा उहाँको मृत्युलाई हेर्ने भनेदेखि त देश त उहाँको हातबाट नै एउटा केही राम्रो भयो या नराम्रो भयो म त्यो त भन्दिनँ, निकास पायो।
एक किसिमको निकास।
जस्तो तपाईँले घर जान सक्नु हुँदैन थियो, युद्धको अवस्था त्यस्तो हो, तर देश बनाउने खालको युद्ध भइदिएको भए नि हुन्थ्यो नि त, आफू बन्ने युद्ध रहेछ। त्यसले गर्दाखेरि साह्रो दुःख लाग्छ यस्ता कुराले।
हजुर। अनि हृदयेन्द्रको पनि हेर्न त नवयुवराज तत्कालीन अहिलेको
होइन, उहाँको मैले चिना हेरेको छु। अब गजब के छ भने रामको गुरुले चाहिँ विवाह पनि सही टाइममा साइत हेरेर गराए होइन, त्यसपछि गएर राज्य अभिषेक पनि सही टाइममा गरेका थिए साइत हेराएर, तर त्यो काम लागेन नि। त्यसले गर्दा सबभन्दा पहिलो कुरो के भने दुर्योधनको सङ्गत गरेर भीष्म पितामहले विराट राजाको गाई चोर्नु भयो, सङ्गत गतिलो हुनुपर्थ्यो त्यहाँ भन्ने हो क्या। दरबारको हुर्काई, जस्तो श्रुतिको छोरीहरूको तपाईँले काहीँ केही भेटाउनुहुन्छ
आफ्नै कामै गरेर आफूले गरेर खाइरहेछ उहाँहरू।
हो, त्यो खालको रात दरबारमा मान्छे के हो त भन्ने खालको त देखाउनु पर्थ्यो नि त, त्यो त देखिएन नि। त्यो नदेखिपछि अब बाटै कता हो कता हो जस्तो बाटो बिराएको भइहाल्यो नि त्यो त।
हजुर। अब अरू त्यस्तै जस्तो सूर्यबहादुर थापा भने जस्तै गरेर होइन, यहाँलाई अलिकति इम्प्रेस्ड भएको हुन्छ नि त्यस्तो व्यक्तित्वहरू
मलाई खासै त्यस्तो नेपालमा त धेरैको हेरेँ, जसले अहिले युवा भनाउँदाहरूको पनि झन् हेरेको छु होइन, यसले चाहिँ देश बनाउँछन् भनाउने मलाई अब हाँस उठ्छ, के भन्नु अब।
हेर्न त धेरैको हेर्नुभयो नि है।
देश बनाउने खालको नेता अहिलेसम्म जन्मेका छैनन्, आउला कि खै।
मान्छेहरूलाई रुचि चाहिँ आफ्नो बारेमा धेरै हुन्छ है, कस्तो हुन्छ?
स्वार्थी छ नि त मानव जीवनमा त, लोभले भरिएको चिज न पर्यो, स्वार्थी छ
जस्तो यो मान्छे जान्दछ भनेपछि देखाइहाल्न मन लाग्ने के हुन्छ नि, मेरो के हुन्छ भनेर।
होइन। त्यो त राम्रो कुरा हो, तर त्यो राम्रो कुरा हो। जस्तो हजुर जस्तो पढे लेखेको मान्छेले, तपाईँकोसँग त मेरो 20 वर्ष भइसक्यो नि होइन, तर मैले कति कुरा तपाईँलाई सूचना दिएको थिएँ, यो व्यक्ति चाहिँ यो पदमा जान सक्छ, यो जान सक्दैन भन्ने खालको हिसाबले जाँदाखेरि हाम्रो मिलेको थियो नि त।
मिलेको थियो। It was very impressive.
अनि मैले भन्न खोजेको के भने साँच्चै त्यो व्यक्ति गएको भए देश बनाउँथ्यो त, साँच्चै त्यो व्यक्तिले गर्थ्यो त भन्ने छैन। ऊ पनि आफ्नै स्वार्थले अरूलाई यो बनाइरहेको छ क्या। त्यसले गर्दा अहिले हेर्नु न, पार्टीका सिद्धान्त फरक छन्, सबै एउटै हुँ भन्छन् होइन। त्यसले गर्दा त्यो आफ्नो स्वार्थ हो भन्ने कुरो यो जनताले कहिले बुझ्ने? अनि सबभन्दा ठुलो कुरो के थियो भनेदेखि शिक्षा भयो भने यो कुरो बुझ्थे नि। तर शिक्षा कस्तो छ भने यो राजनीति त हरेक कुरामा राजनीति भयो, शिक्षाको राजनीति त पिउनले राजनीति गरेर हजुरको हेडमास्टरदेखि लिएर स्कुलका विद्यार्थीदेखि लिएर ओहो त्यहाँ झन् ध्वस्त रहेछ। अस्ति म यो ओखलढुंगा विपद व्यवस्थापनमा छु, एउटा स्कुलमा झोला बाँड्ने कार्यक्रम थियो, मैले 2500 झोला बाँड्छु भन्ने यो संस्थाबाट भन्ने उद्देश्य राखेर अहिले गरिरहेको छौँ। अनि त्यहाँ जाँदा त्यहाँको राजनीति देख्दा कसैको कुरो कसैसँगै छैन क्या, बिना मियोको चाहिँ दाइँ गरिरहेका छन् भने अब सुरु जिरो नै हाम्रो त्यस्तो छ, बनावटै हामीले त्यस्तो बनाइसक्यौँ। सबलाई माग्ने, सबलाई ठुलो होइदिनु पर्ने, समाजसेवा गर्ने व्यक्तिले चाहिँ माथि बसेर चाहिँ मञ्चमा गएर भाषण गरिदिनु पर्ने, केही म तपाईँसँग आउँदा मैले तपाईँलाई केही दिनुपर्छ कि ज्ञान दिनुपर्छ कि तपाईँको ज्ञान लिनुपर्छ भन्ने स्वभाव राख्नु पर्यो नि त। यो चाहिँ नेपालीमा फिटिकै भएन।
तर त्यस्तो अब कमै छ।
हजुर,
हाम्रो पूर्व प्रधानमन्त्रीज्यूहरू प्रायः सबैलाई नै यहाँले
मैले भेटेको छु, मैले अझ गजब इन्ट्रेस्टिङ दिउँला। केपी ओली 2008 साल 11 महिना 11 बजे 11 बजेर 11 मिनटमा तेह्रथुममा जन्मिनुभयो। मैले उहाँहरूको नेता मन्त्रीहरूलाई नै मैले भने कि केपी ओलीको 2082 सालमा मसँग स्क्रिनसटै छ, मैले उहाँलाई भने कि उहाँले गर्दा ध्वस्त हुनसक्छ, उहाँको केन्द्रमा एउटा पनि ग्रह छैन भनेर भने।
हजुर।
अनि पछि सबै यो घटना घटेपछि उहाँहरूले मलाई म्यासेज गर्नुभयो, मसँग म्यासेज छ, एमालेकै केन्द्रीय नेताहरू हुनुहुन्थ्यो, ओहो तपाईँले भनेको त मिल्यो भन्यो।
ए।
अझै पनि खराब छ उहाँको, केन्द्रमा अझै पनि ग्रह छैन, त्यो खालको स्थिति हुन्छ। अनि त्यसले गर्दा कमसेकम केन्द्रमा ग्रह हुनुपर्छ कि मान्छेको।
ए।
अनि मैले तपाईँको भदौको 23-24 को घटना भयो, 25 गते चाहिँ मेरो फेसबुकमा वालमा मैले लेखेको छु सुशीला कार्की प्रधानमन्त्री हुन्छन्, यिनलाई चाहिँ सूर्य र चन्द्रमा राजा र मन्त्री ग्रह थाहा पाउनुपर्छ कि देशमा चाहिँ सूर्य राजा छ यो वर्ष, चन्द्रमा मन्त्री छ, दुइटै कोसँग छ भन्दाखेरि सुशीला कार्कीसँग मात्रै थियो। अनि मैले 26 गते तपाईँको भदौको 26 गते मेरो फेसबुकको उसमा लेखेको छु, यो देशमा बालेन प्रधानमन्त्री हुन्छन्।
ए
बालेनको मैले चिनानी हेरेको, किनभने उनीसँग शुक्र राजा मङ्गल मन्त्री आउने हो 83 सालमा, त्यो दुइटै उनीसँग मात्रै छ, अरू नेतासँगै छैन।
भनेपछि प्रधानमन्त्री हुने चाहिँ बालेनको।
100% हो, यसमा दुई मात्रै छैन, उनीसँग मात्रै छ त, उनी एकै दिन भने नि भइदिन्छन्, त्यो खालको स्थिति हो।
उहाँसँग चाहिँ नि अब कुरा आइहाल्यो होइन, बालेनजीसँग चाहिँ हामीले कतिको आश गर्न सक्छौँ?
हजुर, बालेन आठौँ घरमा चन्द्रमा लिएर जन्म भएका व्यक्ति हुन् र उनी जोगिनु पर्ने स्थिति हो। उनले यो कुरा उनलाई पनि हेर्न आउने भएको हुनाले उनले यो कुरो बुझेका छन्। त्यही भएर यो चन्द्रमाको ग्रहमा उसको पिताको मृत्यु भयो यो साल त आठौँ घरमा थियो नि त।
अनि हेर्न आउँछ भनेको बालेनजीलाई पनि यस्तो विद्याहरू हो र?
चिना हेर्न आउँछ, चिना तीन किसिम हुन्छ, फलित, गणित र सिद्धि। अब उहाँहरू चाहिँ फलित पनि भयो, गणित पनि भयो, हामी चाहिँ सिद्धि भयौँ क्या। सिद्धिले भनेको न पुग्ने हो, नत्र प्रेरित गरेका ज्योतिषीहरूले त यति बोलेका छन्, यति बोलेका छन्, त्यसले गर्दाखेरि एउटा मिलेको भेटाउनु भएछ अहिलेसम्म। एउटा ज्योतिषीले देशको बारेमा बोलेको कुरो मिलेको नेपालमा छ छैन नि। किन मिल्दैन भने उनी सिद्धि होइनन्, उनीभित्र लोभ छ। एउटा झाँक्रीले भनेको मिल्छ। म त तपाईँलाई एउटा इन्ट्रेस्टिङ सुनाउँला, मैले ढ्याङ्ग्रो बसिरहेको यो एरियामा चाहिँ रगतको ताल पर्छ भने मेरो घरभन्दा अगाडि गएर चाहिँ तपाईँको 17 जना व्यक्तिको चाहिँ त्यहाँ माओवादी र आर्मीको फाइट भएर मृत्यु भयो भनेपछि अब यसले पो थाहा पाएर गऱ्यो कि भन्ने खालको हुन्छ।
ए माओवादीको पालामा।
मैले राजाले ज्ञानेन्द्रले पार्टी बिनको सरकार ल्याएर बनाउँछन् भनेर प्रेडिक्ट गरिदिरहेको थिएँ, अनि दरबारमा गइरहन्छ, राजाले भन्यो होला भनिदियो भन्ने यस्तो खालको स्वभाव हामीसँग शङ्खै शङ्काको स्वभावले गरेको कामको चाहिँ मूल्याङ्कन अलिक कम हुन्छ। त्यही भएर धेरै बोल्न मन नलाग्नेको कारण मेरो यो पनि हो।
अरू त्यस्तो नेताहरूसँगको अरू कसैसँगको केही त्यस्तो अनुभवहरू?
अब नेताहरूसँग त धेरै भेटघाट हुन्छ होइन, अब मेयरहरू, नेताहरू, प्रधानमन्त्री सबैसँग भेटै भएको हुन्छ। तर मलाई देश बनाउने खालको यसले गर्छ भन्ने लाग्यो भने न मैले यसको चाहिँ राम्रो हो, यसलाई चाहिँ गरौँ केही भन्ने हुन्थ्यो। अब त्यो खालको केही छैन।
यो पूजाआजामा पनि छ नि, जस्तो यहाँको प्रायः 5 स्टार होटलहरूले यहाँलाई जुन गर्छ।
हजुर हजुर, पूजापाठ चाहिँ कस्तो छ भने अब म चाहिँ धेरै जस्तो कम्पनीहरूलाई ज्यादा फोकस गर्छु, व्यक्ति अलिक कम भेट्छु। मैले व्यक्ति धेरै भेटिसकेँ, 15 लाख व्यक्तिसँग चाहिँ म भेटघाट भयो। अनि त्यो 15 लाखभन्दा बेसी भनौँ न तपाईँको, म त दिनमा तपाईँको त 700 व्यक्तिलाई हेर्थेँ नि त पहिला होइन।
15 लाख पहिला
अनि त्यसपछि कति हेर्नु कति भेट्नु, एउटै कुराहरू कति गर्नु भनेर अनिखेर कम्पनीहरूलाई चाहिँ हेल्प गर्यो भने त्यहाँ चाहिँ रोजगार बसेका व्यक्तिहरूको चाहिँ एकदम राम्रो हुने भएर म अलिक कम्पनीहरूतिर अलिक त्यतातिर लाग्थेँ।
पनि हुन्छ, मान्छेहरूले पाउँछ। हजुर। अनि मैले सुनेको थिएँ होइन, एकपल्टमा एकजना जापानिजले चाहिँ कुकुर बिरामी हुँदाखेरि बोलाएको, त्यो अलिकति घटना के थियो अलिकति हामीलाई भनिदिनु न।
होइन, जापानिजहरू चाहिँ नेपाल आउनुभयो, उहाँहरूले मलाई भेट्न खोज्नुभयो। अनि भेटिसकेपछि मैले प्रेडिक्ट गरेपछि उहाँहरूको सबै मिल्यो। अनि त्यसपछि उहाँले मलाई जापान लिएर जानुभयो।
ए
जापान लगेपछि उहाँको चाहिँ 2 तलाको घरमा पनि हजुरको लिफ्ट थियो क्या। अनि उहाँ यति धनी, उहाँलाई नै थाहा छैन कतिवटा घर छन् भन्ने खालको। अनि त्यसपछि चाहिँ उहाँको चाहिँ कुकुर रहेछन्, कुकुरलाई चाहिँ कुकुरको कपाल कोरिदिने छुट्टै, अनि त्यो कुकुरलाई क्लिपहरू हिरा मोतीहरू लगाउने छुट्टै। अनि त्यो कुकुर बिरामी भएछ। म नेपाल फर्किसकेपछि अनि उहाँले चाहिँ ल कुकुरलाई पूजा गरिदिनु पऱ्यो भन्नुभयो। अनि कुकुरलाई पूजा त गर्ने, आफूलाई थाहा छैन, अब कुकुर पूजा गर्ने मन्त्रै थाहा छैन मलाई। अनि यसो सोचेँ, भैरवको मन्त्र त शरीर बान्ने हामीलाई त काम लाग्छ भने कुकुरलाई किन काम लाग्दैन भनेर चाहिँ अनिखेर मैले चाहिँ कुकुरलाई पनि त्यो भैरव मन्त्र गरिसकेपछि कुकुर बिसो भएछ।
यहाँबाट गएर, ए यहीँबाट गर्दा, यहीँबाट पूजा,
अनि यहीँबाट मैले पूजा गरिदिएँ हजुर। अनि त्यो गरेपछि उहाँ चाहिँ जहिले नि एकदम ह्याप्पी भएर उहाँदेखि पाउरोटी पठाउनुहुन्छ कि यहाँ नेपालमा मलाई, तैँले चाहिँ बाँच्नुपर्छ, तैँले खानुपर्छ, तँलाई राम्रो हेल्दी चाहिन्छ भन्नुहुन्छ कि उहाँले।
ब्रेड खानलाई पाउरोटी।
अनि त्यस्तो खालको जे होस् म जापान जाँदा रमाइलो भयो। जापानिजहरूले चाहिँ यो कुरालाई ज्यादै ट्रस्ट गर्दा रहेछन्, एकदम मिहिनेत पनि गर्दछन्। टाइमको महत्त्व चाहिँ अमेरिकनभन्दा जापानिजहरूको राम्रो। मैले भने नि अघि, उनीहरूले चाहिँ 10 मिनट पछाडि ढिलो आयो भने 5जना व्यक्ति छ भने 5जनाको जोड दिएर यो चाहिँ ढिलो हो भनेर उनीहरूले क्यालकुलेट गर्ने, त्यो जापानिजहरूको राम्रो लाग्यो।
ए समयको व्यवस्थापन है।
हजुर, समय व्यवस्था त एकदमै इम्पोर्टेन्ट।
अलिकति अमेरिका भिजिटको कुरा गरौँ न, खास किन जानुभएको थियो अमेरिका यहाँ?
म त्यसपछि एकदम चर्चामा आएँ नेपालमा होइन। नेपालमा आएपछि अनि मलाई फ्रान्सले यो सम्बन्धी रिसर्च गर्छु भन्यो। अनिखेर हुन्छ नि त भनेर एकदम एकदम एक्साइट भएर चाहिँ म फ्रान्स गएँ। म चाहिँ फ्रान्स जाँदा होमसिक भएँ एकदमै, मलाई घरको याद आउने, पारिवारिकको एकदम याद आउने भएपछि म त्यहाँ फर्केँ।
ए
अनि फर्किसकेपछि अमेरिकन एम्बेसीले चाहिँ अमेरिकन एम्बेसीमा एकजना व्यक्ति हराउनु भयो। उहाँ हराइसकेपछि मलाई चाहिँ एकजना त्यहाँ बस्ने गार्डले एउटा फोटो लिएर म फोटोमा हेर्थेँ मान्छेहरूको कि, अनि ल्याएपछि यो मान्छे मरिसकेको छ, कहाँ यो मान्छे छ त मैले भनेर प्रेडिक्ट गर्ने। प्रेडिक्ट गरेपछि अनिखेर उहाँहरूलाई चाहिँ शङ्का भयो। अनि त्यसपछि उहाँ एकजना मात्रै आउनुभयो थियो, अनि गएपछि उहाँको सबैजना लिएर आउनुभयो काठमाडौँ।
ए काठमाडौँकै कुरा यो।
अमेरिकन एम्बेसीमा यस्तो पनि हुन्छ कि त्यहाँको सबै नेपाल चलाउने भन्दा अमेरिकन नेपाल देशको राजनीति चलाउने पोलिटिसियनको भन्दा अमेरिकन एउटा एम्बेसी चलाउने चाहिँ नेपाल चलाउने भन्दा राम्रो स्टेटमेन्टमा छ कि।
बुझेको मान्छेहरू हुन्छ।
अनि उहाँहरूको कानुन हेर्ने छुट्टै छ, अरू हेर्ने छुट्टै छ। अनि आउनुभयो, आइसकेपछि अनि मैले यो मान्छे बितेकै हो भने त्यसपछि कसरी पत्ता लगाउन सकिन्छ भनेर भने म पत्ता लगाउन सक्छु भने त्यसपछि उहाँ अमेरिकन नागरिक कोलोराडोको हुनुहुन्थ्यो।
अमेरिकन नागरिकै हुनुहुन्थ्यो उहाँ चाहिँ, त्यो फोटो चाहिँ।
अनि त्यसपछि मलाई उहाँ सोलु एक दुईजना गएको, एकजना चाहिँ हजुर गएको बेला एकजना केटी एकजना केटा, केटी र केटा, अब त्यो उहाँ चाहिँ त्यो हिउँमा पर्नु भएर हुत्तियो।
ए ट्रेकिङ गएको। ए
अनि त्यहीँ भएपछि अनि मैले सोलुमा गएर यो पत्ता लगाइदिएपछि अनि अमेरिकन एम्बेसीमा मेरो एकदम राम्रा सम्बन्धहरू भए। अनि उहाँहरूले तँ चाहिँ जा अमेरिका, तेरो लागि चाहिँ एकदम राम्रो ठाउँ हो भन्ने जस्तो गर्नुभयो। अनि चारचोटि भिसा लगाइदिनु भयो, जान मन लाग्दैन फेरि, यहाँ पनि फेरि मेरो राम्रो थियो। अनि मेरो मम्मीलाई चाहिँ क्यान्सर भएको थियो, अनि म चाहिँ होइन मम्मीसँग एकदमै नजिक थिएँ, त्यसले गर्दाखेरि चाहिँ नगई नगई बसेको, फेरि लास्टमा चाहिँ गएँ म।
कति सालको कुरा हो?
2004तिरको कुरा हो। अनि 2006 वर्ष लगभग म उता बसेँ।
2004। 6 वर्ष।
हजुर, अमेरिकाको 38 स्टेट घुम्ने पहिलो नेपाली केटा पर्छु कि म। मेरो एक वर्ष अगाडि टिकट प्याक हुन्थ्यो त्यहाँ चाहिँ, यसरी जा यसरी जा भनेर टिकट प्याक गरिदिएर गर्नुहुन्थ्यो। अनि म धेरै अनुभव छ, अनि त्यसले गर्दाखेरि
अनि त्यहाँ गएर काम चाहिँ के गरेको थियो?
यही पेसा यही हो। म त कलेजमा गएर चाहिँ प्रोग्राम गर्ने होइन, अनिखेर उहाँहरूले चाहिँ मेरा बारेमा रिसर्च गर्ने, अनिखेर सोध्ने। अझ गजब इन्ट्रेस्टिङ चाहिँ न्युरो सर्जन चाहिँ उहाँले वर्षमा एकचोटि मात्रै अपरेसन गर्ने न्युरो सर्जनहरू चाहिँ किताबहरू लेख्ने उहाँहरू चाहिँ मेरो पछि हिँड्नुहुन्थ्यो। अनि समुद्रमा गएर कसरी देउता देखाउने, समुद्रमा गएर चाहिँ कसरी, अब समुद्र मलाई आफैलाई मनपर्ने, अनि कता देखाउने भन्दा यतै देखाउने भन्थेँ। अनिखेर त्यसपछि कलेजहरूमा प्रोग्राम हुन्थ्यो, टन्नै स्टुडेन्टहरू हुन्थ्यो। अनि के हुन्छ, उनीहरू त एकदम झाँक्री पढ्ने बोक्सी पढ्ने कलेज छन् अमेरिकामा, अहिले पनि मसँग धेरै कन्ट्याक्टमा हुनुहुन्छ, उहाँहरूको त्यस्तो इन्ट्रेस्ट छ। अब तर हाम्रो देशमा चाहिँ के छ भने अस्पताल कम छ, अस्पतालमा पनि ठगी छ, त्यो देशमा अस्पतालै अस्पताल छन्, उहाँ भएन भने यतातिर जान्छन्। गजब त के छ, पिलो आएको छ निचार्नुहुन्न भन्ने मान्छे पनि त्यहीँ छन् फेरि होइन। त्यो कारणले गर्दाखेरि अमेरिका मेरो लागि चाहिँ ज्ञान सिक्ने, शिक्षा दिने, मैले धेरै सिक्ने पाएँ। र म अमेरिका मेरो ज्ञानको एउटा ढोका चाहिँ अहमता थियो होला, घमण्ड थियो होला, आफ्नो पेसालाई चाहिँ घमण्डमा लान्थ्यो होला, तर कन्फिडेन्टमा लाने कुरा चाहिँ अमेरिकाले सिकाइदियो। हजुर मलाई भेट्न आउनु भने मैले एउटा फेटा लाएर बस्न साथ चाहिँ म चाहिँ सिम्पल छु नि त, गेरो लाएर बस्न साथ चाहिँ भगवान् सोध्थेँ होला, तर अमेरिकाले तैँले लगाएका कपडाले होइन, तैँले गरेको व्यवहारले हो, तँलाई भेट्न आउने मान्छे तँ भगवान् होइन, तँलाई भेट्न आउने मान्छे चाहिँ तेरो लागि भगवान् हो भन्ने कुरो चाहिँ अमेरिकाले सिकायो। म अमेरिका जस्तो देशमा गएर चाहिँ ज्ञान सिक्न पाएकोमा, ज्ञान सिकाउन पाएकोमा आफूलाई गौरव महसुस गर्छु।
साइन्टिस्टहरू पनि भेट्नुभयो होला, वैज्ञानिकहरू।
वैज्ञानिकहरू त कति कति मसँग त हजुरको इमेलै अहिले कति छ, उहाँहरूसँग बसेँ, युनिभर्सिटीहरूमा कति गएँ।
उहाँहरूको रुचि चाहिँ अब कसरी यस्तो भयो भन्ने यो।
यसले कसरी बोल्छ, बर्कली युनिभर्सिटीले त रिसर्च गर्यो नि मलाई, दिमागमाथि टेस्ट गरेर बोल भन्छ उनीहरूले होइन, अनि साइकेट्रिकले सोधिदिने, अनि त्यसपछि हजुरको चाहिँ न्युरोले चाहिँ हेर्ने, नसाहरू हेरिरहने, अनि बोल्दै जाँदाखेरि यसले कति पर्सेन्ट झुट बोल्छ भन्दाखेरि अनि मेरो जहिले नि 85% निक्लिन्थ्यो।
ए ए
अनि म चाहिँ भन्थेँ होइन 100 मैले राम्रो बोल्छु, अनि नेपाली ट्रान्सलेट भएर अङ्ग्रेजीमा जाँदा अलिअलि अल्मलिन्छ त्यहाँ ढिलो, कम्प्युटरले तल पारिदिन्छ, अनि होइन म माथि नै छु भन्ने मलाई महसुस हुन्थ्यो।
त्यो 85% सही बोल्यो भने नै आउने,
तर जतिखेर नि म 85 पुग्थेँ, अनिखेर मलाई चाहिँ घमण्ड थियो 100 होला म भन्ने लाग्ने नि, त्यस्तो हुन्थ्यो।
भाषाको कारणले त्यो भयो भन्ने खालको भयो।
हजुर, मलाई भाषाले हो कि भन्ने लाग्थ्यो, तर त्यो त होइन रहेछ, त्यही नै हो रहेछ।
ए 85 नै रहेछ, 85 रहेछ। हजुर, त्यो त्यहाँ बस्दाखेरिको अरू इन्ट्रेस्टिङ।
तर अर्को कुरो इन्ट्रेस्टिङ चाहिँ के छ भने म हार्वर्ड कलेजसम्म गएर मैले आफ्नो प्रोग्राम हजुर गरेको छु।
ए हार्वर्डमा पनि।
मलाई एउटै कुरो सिकाएको अमेरिकाले, झुट नबोल सत्य बोल भन्ने कुरो चाहिँ त्यो धर्मले भन्दा अमेरिकाले सिकाएको कि। त्यहाँ चाहिँ क्यामेरा हुन्छ जताततै होइन, हामीलाई त हेरिरहेको छ नि त त्यहाँ, भनेपछि झुटो बोलेपछि त त्यसलाई पक्रिने। अनि केही कुरो झुटो बोल्दाखेरि चाहिँ जस्तो मैले कुरा गर्दै गएँ, गोसाइकुण्डको बारेमा मैले बोलेँ, अलिक बेसी बोलेछु मैले, टन्नै हुनुहुन्थ्यो उहाँहरू।
ए
अनि जो मैले गोसाइकुण्डको बोलेँ त्यहाँ म एकचोटि मात्रै गोसाइकुण्ड पुगेको छु, उहाँ विदेशी चाहिँ 3 चोटि पुग्नु भएको रहेछ। गोसाइकुण्डमा तपाईँले बोलेको ठाउँमा त यो चिज छैन भन्नुहुन्छ। त्यसपछि मैले त झुटो बोलेको भन्ने मलाई महसुस भयो, म अलि हतारिएँ। अनि त्यहाँदेखि अब म झुटो बोल्दिनँ भन्ने लाएँ। र सबभन्दा मानव जीवनमा एउटै कुरो चाहिँ के, झुटो बोल्नु भएन भने तपाईँले आधी त तपाईँका प्रब्लमहरू त्यत्तिकै सल्भ भएर जान्छन्।
हामीलाई चाहिँ जति पनि के छ भने झुटो हो नि, नेताले दिएका पनि झुटो, धार्मिक मान्छेले दिएका झुटो,
व्यक्तिगत जीवनमा पनि कति मान्छेले झुटो बोलेर हैरान है।
त्यो समस्या छ।
त्यो कारणले गर्दाखेरि उनीहरूले एकपल्ट झुटो बोलेपछि बोलिरहनु पर्छ कि कति समयसम्म।
एउटालाई ढाँट्न अर्को ढाँट्नु पऱ्यो नि त, त्यो खालको हुन्छ
भनेपछि युनिभर्सिटीहरू पनि गइयो, सबै वैज्ञानिकहरू पनि।
एकदम। त्यहाँपछि म चाइना गएँ अनि पाकिस्तान गएँ होइन। चाइनामा पनि चाइनिजहरूमा पनि अब चाइनिजहरूको चाहिँ गजब के हो भने उनीहरू चाहिँ आफू केन्द्रित छ क्या। अमेरिकनहरू अर्कालाई हेल्प गर्नेमा पनि छन्, चाइनिजहरू चाहिँ के छ भने आफू केन्द्रित भएर आफूले म व्यापारी छु भने व्यापार गर्नु धर्म हो भन्ने सोच छ क्या, त्यो खालको। अनि पाकिस्तानीको हजुर, अनि पाकिस्तानको विकास चाहिँ इस्लामबादको हेर्ने भने त नेपालभन्दा धेरै माथि हो होइन, धेरै माथि छ, तर सिभिल सोसाइटी जिरो छ क्या।
आफू बन्नुपर्छ भन्ने, आफू बन्नुपर्छ। त्यो ए
अनि अब इन्डियाको हेर्नुहुन्छ भने अमेरिकाभन्दा राम्रो विकास भइरहेछ, त्यतिसम्म चाहिँ राम्रो भइरहेको छ कि। म अस्ति हिमाचल पनि पुगेर आएँ, म धेरै इन्डिया घुमिरहेको हुन्छु होइन।
त्यहाँ त गुरुहरूसँग यस्तो भेटघाट के के होला नि त, कति कुराहरू होइन
त्यहाँको गुरुमा पनि क्वालिटी त देखिनँ मैले।
है।
म म म भन्ने खालको हामी गुरु भयौँ भने गुरु हुन सक्दो रहेनछौँ। मैले सेवा गर्ने, मैले पाएको ज्ञान तपाईँलाई हो, मेरो लागि होइन। एउटा डक्टर चाहिँ राम्रो डक्टरले आफ्नो अपरेसन गर्दैन भन्ने कुराको त्यो गुरुलाई ज्ञानै हुँदैन। तैँले पाएको ज्ञानले चाहिँ त्यो गेरु वस्त्र लाउँदैमा तँलाई के हुने हो र? तँभित्रको ज्ञान र क्वालिटी चाहिँ अर्कालाई प्रयोग गर्न पायो भने ठिक हो भन्ने कुरो स्वभाव हुनु पऱ्यो नि त। त्यो फिटिङै छैन त्यहाँ इन्डियनहरूलाई। अनि म ठुलो कि तँ ठुलो, तँ ठुलो, मानव जीवन सबै ठुलो, जसले राम्रा काम गर्छन् त्यही ठुलो होइन। एकजना व्यक्तिलाई गर्ने कि सयौँलाई गर्ने भन्ने फरक यति नै हो नि त। जस्तो मैले एउटा आश्रम खोलेर बसेँ भने मलाई मेरामा लाइन लाग्छ मान्छेले, मैले त्यसलाई मात्रै हेर्ने कि अरू कम्पनीहरू गएँ भने त त्यत्रा व्यक्तिहरूलाई चाहिँ मैले उद्धार गर्न सक्छु भनेर म चाहिँ त्यतातिर लागेँ कि।
हजुर। खेलाडीहरूसँग पनि यहाँको फेरि खेलाडीहरूसँग पनि छ नि त सम्बन्ध।
कलाकार खेलाडी सबै नै प्राय आउनुहुन्छ, तर नेपालमा भएको व्यक्तिमा कोही कोही अलिकति छन्, तर धेरै जसो त स्वार्थै छ त। अनि
लन्डनमा पनि यहाँको
हजुर, मैले फुटबल उसको चाहिँ उहाँको चाहिँ घर अमेरिकामा थियो, डेभिड बेकमको।
कसको?
अनिखेर त्यहाँ जाँदा चाहिँ उहाँको घर पुगिएछ कि नेपाली, दार्जिलिङलाई पनि नेपाली भन्छौँ कि हजुर, त्यहाँ काम गर्ने व्यक्ति नेपाली हुनुहुँदो रहेछ होइन अमेरिकामा।
ए ए डेभिड बेकमको घरमा पुगे अमेरिकामा?
अनिखेर ठ्याक्क उहाँसँग भेट भयो, अनि उहाँको घर पुगेँ म र अनि उहाँसँग भेटघाट भएको।
ए
उहाँ फेरि अचम्म चाहिँ समुद्रनेरि घर थियो क्यालिफोर्नियामा, उहाँको पनि दुई तलामा नि लिफ्ट थियो कि घर चाहिँ।
पैसा छँदैछ क्यालिफोर्नियामा त।
लाइफ त कस्तो गजबले जिउन सक्छ नि, तर प्राकृतिकले हेर्नु संसार घुमे पनि नेपाल जस्तो प्राकृतिकमा सुन्दरता देश पाइँदैन। यति राम्रोसँगले बिताउन पाउँ। हामी त नयाँ कुरा सिकिरहेका छौँ, हामी त नयाँमा होइन पुरानोमा लग्यो भने त पुरानाले जस्तो हजुरको गाउँमा जाँदाखेरि पाहुनालाई मिठो खुवाएर होइन आफू नमिठो खाने समाज हो नि, त्यो समाजमा जान पाइयो भने कति राम्रो हुन्थ्यो होला।
अनि डेभिड बेकमले उहाँले पनि देखाएको, अनि उहाँले पनि देखाउने भयो त्यस्तो?
अनि उहाँले हेर्नुभयो, अनि मैले उहाँको प्रेरित गरेँ, अनि प्रेरित गरेपछि मिल्यो।
ए
अनि अहिले पनि उहाँसँग मेरो कन्ट्याक्ट रहिरह्यो, हजुर रहिरह्यो।
अहिले पनि छ।
म एकचोटि भेटेको व्यक्ति जस्तो हजुरसँगै 20 वर्ष भयो नि त मेरो होइन, कन्ट्याक्ट चाहिँ रहिरहन्छ।
हो। भनेपछि यस्तो इन्टरनेसनल व्यक्तित्वहरू जुन चाहिँ यहाँले भेट्नु भएको छ, अरू कोही?
हजुर हजुर हजुर, धेरै व्यक्ति भेटेको छु, अब कुनलाई भन्ने होइन, वैज्ञानिकहरू भेटेको छु। नासाको भाइस प्रेसिडेन्ट डाक्टर भाटिया भन्ने हुनुहुन्थ्यो, इन्डियन, 80 वर्षको वृद्ध हुनुहुन्थ्यो, उहाँसँगै बसेँ होइन। अनि नेपाली 4जना वैज्ञानिकले उहाँको छोरालाई चाहिँ बाइपोलोजी भएको रहेछ। अनिखेर त्यहाँ लगेपछि ठुलो वैज्ञानिकको घर अमेरिकामा चाहिँ हजुरको के छ भने एकजना व्यक्तिले खाना राख्यो भने आफूले आफूलाई सर्भ गर्नुपर्ने। अनिखेर त्यहाँ 4जना नेपाली वैज्ञानिक हुनुहुन्थ्यो, उहाँले मलाई त्यहाँ पुऱ्याउनु भयो। अनि कुरा गर्दै गएँ, कुरा गर्दै गएपछि उहाँको छोराको हेर्दै हेरिदिइसकेपछि चाहिँ सबैले आफूले सेल्फ गरेर खाना लिनुभयो, मलाई चाहिँ उसको छोराले ल्याइदियो।
ए ए
फेरि छोरो इमिग्रेसन लयर थियो, 40 वर्षको व्यक्ति। अनि अब उहाँको त्यो डक्टर भाटियालाई चाहिँ के भयो थाहा भएन। अनि यसो हेर्नुभयो, अब यत्रो भर्खरको फुच्चे केटोलाई मेरो छोराले यसरी दियो अमेरिकामा त सम्भावनै छैन भनेपछि यो केटासँग केही छ कि भन्ने सोध्नुभएको छ क्या। बाहिर निक्लिने बेलामा चाहिँ उहाँ चाहिँ मेरो छोरा बच्चा भनेर हात जोड्नुभयो कि, अनि मलाई चाहिँ आँखाभरि आँसु आयो र अनि म रोएँ। रोइसकेपछि ती मान्छेहरू हेर्नुहुन्थ्यो। अनिखेर उहाँले हात यसो गरेर don't worry, 9 मन्थमा चाहिँ बच्चा जन्मिन्छ, that is science, 80 वर्षमा बुढो मर्छ, what is science, what is science, nothing science भनेर उहाँले भन्नुभयो कि सबै कुरो विज्ञान मात्रै होइन, कति कुरा आध्यात्मिकमा छोड्नुपर्छ भन्नुभयो। अनि त्यस्ता कुराहरू छन् मसँग।
उहाँलाई के रहेछ त्यो छोरा बचाइदेऊ भन्नुको कारण चाहिँ?
बाइपोलोजी भएको, बाइपोलोजीमा चाहिँ के भन्दो रहेछ भने एक ठाउँमा सुत्न नसक्ने क्या, पाल हालेर एकै रातमा 6-7 ठाउँ सुत्दिने कि, अनि त्यो रोगलाई कन्ट्रोल गरेर थिएँ कि मैले।
ए
उहाँको छोरालाई। अनिखेर त्यसपछि बचाइदिए मेरो छोरो भन्दाखेरि चाहिँ म चाहिँ एउटा आइएससी पढ्नेले देउतै छैन भनेर झगडा गर्छ मसँग होइन। अब त्यत्रो वैज्ञानिकले भनेपछि अनिखेर म चाहिँ रुएँ।
त्यत्रो ठुलो वैज्ञानिकले, भाइस प्रेसिडेन्टले चाहिँ।
मलाई साँच्चै मसँग केही थियो कि केही गरेको हो कि, मैले पाएको ज्ञान साँच्चै राम्रो पो थियो कि, भगवान् त म पनि होइन, मेरा गरेका कर्मले भगवान् रूपी हुन सक्छु भन्ने मलाई चाहिँ त्यहाँ महसुस भयो।
हजुर, प्रबल गुरुङसँग पनि यहाँको सम्बन्ध राम्रो।
प्रबल गुरुङजी नेपाल चाहिँ असाध्यै राम्रो मान्छे। एउटा विदेशमा चाहिँ के छ भने नेपाल देश कहाँ छ भनेर खोज्दाखेरि चाहिँ एकदम गाह्रो छ हामीलाई। नेपाल कहाँ छ भनेर बनाउँदाखेरि चाहिँ चाइनाको र इन्डियाको बिचमा भनेर धेरै कुरो भन्नुपर्छ कि विदेशीहरूलाई। अनि कि एकैचोटि सगरमाथा माउन्ट एभरेस्ट भन्नु पर्यो, नभए प्रबल गुरुङको देश भन्न पनि पाइने रहेछ कि।
गौतम बुद्ध भन्नु पर्यो। ए अमेरिकामा।
हजुर, अनि प्रबल गुरुङको देश भन्नु ए हो भनेर भन्छ कि उनीहरूले चाहिँ। त्यस्तो खालको प्रबल गुरुङ
किन त्यहाँको अलिकति हाइरार्कीहरूले त उहाँको त्यो हुन्छ नि डिजाइनहरू सबै लाउने भयो नि त, मिसेल ओबामादेखि लिएर धेरैले होइन।
एकदमै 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 म आफूलाई पनि भाग्यमानी मान्छु, उहाँसँग मेरो एकदम राम्रो सम्बन्धहरू भयो होइन। असाध्यै ज्ञानी, असाध्यै राम्रो मान्छे, एउटा नेपाली मान्छे, घमण्ड छैन, अहम छैन, एउटा केही गर्छु भन्ने, देशलाई माया गर्ने, असाध्यै राम्रो। मैले भेटेको मध्येमा हो त्यस्तो व्यक्ति हुनुपर्छ भने भेटेको मध्येमा मनकै राम्रो।
प्रबल गुरुङ है, त्यो मनकै राम्रो।
अनि मैले उहाँले चाहिँ मलाई सोध्नुभयो, तपाईँलाई म के गरौँ भनेर सोध्नुभयो। अनि मैले सोचेँ उहाँले नि के सोध्नु भएको थियो थाहा थिएन होइन, एउटा मन्दिर बनाइदिए, एउटा यो बनाइदिए भन्ला यसले भनेर मैले एकैचोटि नेपालमा अस्पताल बनाऊँ भनेर मैले उहाँलाई प्रस्ताव गरेँ।
ए कहिलेको कुरा हो यो?
अनि उहाँले म यो एक वर्ष अगाडिको कुरा हो होइन, अहिले पनि म दिनमै एकचोटि मेरो उहाँसँग कुरा भइरहेको छ।
ए ए हजुर
अनि उहाँले चाहिँ त्यो भनेपछि उहाँले कुरा गर्नुभयो।
हजुर हजुर।
अनि उहाँको त अब बुझ्ने हुन्छ नि त होइन, हाम्रो जस्तो ओके यस भनेर जाँदैन। अनिखेर उहाँले चाहिँ अनि मलाई एक हप्ता पछाडि यति लामो इमेल लेखेर ल म नेपालमा अस्पताल खोल्न तयार छु भनेर भन्नुभयो।
भनेपछि यहाँहरू त्यो तयारी गरिरहनु भएको छ अहिले?
अहिले हामी त्यो तयारीमा छौँ, तर नेपालको परिस्थिति यो पोलिटिसियनले गर्दाखेरि गाह्रो छ। अहिले नेपालकै सबैभन्दा राम्रो अस्पताल हामी खोल्नमा लागिरहेका हौँ।
कहाँ हुन्छ त्यो हस्पिटल चाहिँ? केही त्यस्तो केही अवधारणा केही बनाएछ?
यो अहिले त छैन। अब म अलि पहाडी ठाउँकै मान्छेहरू भिरबाट लड्दा 6 घन्टा 7 घन्टासम्म त्यो दुखाइको पीडा, त्यो स्त्री महिलाको त्यो देखेको मान्छे, हामीले पहाडी ठाउँमै गर्नुपर्छ, बरु गाडीको सुविधा त्यहाँ पुर्याउनुपर्छ भन्नेमा छु म चाहिँ। अब उहाँ मेरो मात्रै कुरा पनि भएन, उहाँको नि कुरा हो। उहाँ एकदमै एकदमै यतिको राम्रो नाम कमाउने व्यक्ति पनि भेटिँदैन होइन।
भनेपछि उहाँलाई देशमा केही गरौँ, किनभने त्यत्रो नाम कमाउनु भयो बाहिर होइन, आफ्नो देशमा केही गरौँ भन्ने।
अब यतिको देशलाई माया गर्ने खोज्ने व्यक्ति पनि पाउन गाह्रो छ, तर त्यो पनि बेलैमा गरिएन भने हामी पनि फेरि पछि पर्छौँ भन्ने मलाई त्यो महसुस पनि भइरहेको छ।
हजुर हो नि, किनभने समय भनेको एकैपल्ट उस्तै रहँदैन नि त कति कुराहरूमा।
हजुर हजुर, अहिले त्यही भएर म यो ओखलढुंगा विपद व्यवस्थापनमा छु। अनि अहिले म धेरै चाहिँ यही काम, यसको काममा लागिरहेको छु र अलिकति पहाडी ठाउँ हुन त म 65वटा जिल्ला घुमेको छु नेपालको, तर एकै खालको भूगोल छ कि हाम्रो, एकै खालको पहाडी ठाउँहरू, एकै ठाउँको भूगोल भएको त्यो ठाउँहरूलाई कसरी राम्रो गर्न सकिन्छ र त्यो कुरो मैले उहाँलाई कसरी सूचना दिन सक्छु। र अहिले म त्यहाँसम्म जाँदा पनि विपदको नाम लिएर गए पनि म चाहिँ जोडिन चाहिँ फेरि प्रबल गुरुङको अस्पतालसँगै जोडिएर गर्न आफ्नै ठाउँमा ओखलढुंगा, सिन्धुली, रामेछाप त एकै खालका भेग पर्छन् होइन, तर हामीले मान्छेलाई पनि त त्यो त ठुलो अस्पताल हुन्छ, त्यो सुविधा कसरी दिन सकिन्छ भन्ने सोच।
ए ओखलढुङ्गामा आफै जन्मेको ठाउँमा केही गरौँ भन्ने चाहिँ यहाँलाई पनि बढीभन्दा बढी मान्छेहरूको सेन्टर बिचमा पर्नु पऱ्यो भन्ने खालको त्यो पनि होइन, के गर्ने भन्ने त्यो पनि प्लान पनि बनाउनु पऱ्यो।
हजुर हजुर, त्यो चाहियो भन्न खोजेको छु। हजुर, सबैले के भने आफ्नो स्वार्थ रोजे क्या, दिने भयो कसैले भने लगेर स्वार्थ आफ्नो घरतिर राखिदिने अनि पछि केही पनि नहुने भन्दा उपलब्धि कति गराउन सकिन्छ भन्ने कुरा कसैले गर्छ भन्दा त्यसलाई त उपलब्धिमा लानु पर्यो नि त, त्यो सोध्दैछु।
हजुर, अब अलिकति फेरि हाम्रो ब्याक टु विद्यामा फर्क्यौँ न त है।
हजुर हजुर हजुर,
कस्तो भने मान्छेहरूले अब हात हेर्ने हुन्छ होइन, फेस रिडर पनि हुन्छ, हात अनुहार हेरेर प्रिडिक्सन गर्ने फ्युचर होइन, त्यो पनि हुन्छ।
हजुर हजुर
अनि चिना त भइ नै हाल्यो होइन, चिना हेर्ने त हाम्रो पुरानो नै।
हजुर, मेन त चिनै हो, मेन त तपाईँको झाँक्री हो होइन। झाँक्रीले चाहिँ चिना पनि बताउन सक्छ कि, जस्तो एउटा झाँक्रीले देवा गोरु दीर्घ गोरु मा गुरु साँची राखेर उसले प्रेडिक्ट गरिदिइहाल्छ होइन, त्यो झाँक्री भयो, उसको जिउमा त कम्पा आइरहेको छ, देख्न साथ कति घटना छ कि मेरो बाटोमा हिँडिरहेको छु त्यो मान्छेलाई घटना घट्दैछ भन्ने कुरो थाहा पाएर तँलाई यस्तो हुन्छ पनि भनिदिन्छु कि मैले, अनि त्यो हिँड्दा हिँड्दै त्यस्तो पनि छ।
ए हजुर। ए हिँड्दा हिँड्दै।
अनि यो मान्छेलाई देख्न साथै यो मान्छे एकदम ब्याड छ है भन्ने, म मेरो एकजना बहिनी नै हुनुहुन्थ्यो, उहाँलाई मैले के भने भने जतिखेर नि भेट्दा तपाईँको हस्बेन्डको एकदम नराम्रो छ, तपाईँको हस्बेन्डको एकदम नराम्रो छ भने, अनि उहाँको हस्बेन्ड चाहिँ इन्जिनियर, अनि इन्जिनियर मान्छे, अनि अलि यो कुरालाई अलिक ट्रस्ट गर्नु हुँदो रहेछ। अनि लास्टमा उहाँले चाहिँ 6 महिनासम्म नै मैले भनेको भने गरिरहेँ, भनेको भने गरेँ, राम्रै हुनुहुन्थ्यो, अब राम्रो तलब कमाउने, अब एकदम यङ होइन।
त्यति बेला he was fine होला, राम्रै हुनुहुन्थ्यो होला, सबै ठिक थियो होला।
अनि त्यसपछि उहाँको चाहिँ राति म रातभरि सुत्न सकिनँ। भोलिपल्ट उहाँको चाहिँ गाडी एक्सिडेन्टमा बित्नुभयो, तर 27-28 वर्षको मान्छे। अनि त्यसपछि चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने बोलिदिनु चाहिँ पर्छ, बोलिदिनु नि पर्छ, गरिदिनु नि पर्छ, गर्दाखेरि टर्दो रहेछ भन्ने।
टर्छ पनि त्यस्तो कुराहरू?
मेरो मम्मीलाई क्यान्सर भयो, मेरो मम्मी र अर्को एकजना व्यक्ति सेमलाई क्यान्सर, सेम रोग लाग्यो क्यान्सर सम्बन्धी। अनि म आजभन्दा 20 वर्ष अगाडि क्यान्सर कस्तो थियो नेपालमा होइन। अनि त्यसपछि म डक्टर कहाँ गएँ, गइसकेपछि उहाँलाई मैले चाहिँ, उहाँले भन्यो कैँची चलाउने भन्थ्यो त्यतिखेर, यो चाहिँ गर्नु भनेको बालुवामा पानी मिसाउनु हो भन्नुभयो उहाँले, नगर्ने भन्नेमा गयो। अर्को मान्छेलाई पनि त्यही भन्नुभयो, मेरो मम्मीलाई पनि त्यही भनेपछि अर्को मान्छेको चाहिँ जानुभयो, उहाँ 3-4 महिना बितिहाल्नुभयो। अनि मेरो चाहिँ घरमा त्यहाँबाट फर्केर आएपछि ढ्याङ्ग्रो ठोक्यो, ढ्याङ्ग्रो ठोकेपछि एकजना मान्छे काम्ने आयो, काम्दा आउँदा मेरो पहिले जोखाना आउने, तेरो आमा अहिले 61 वर्ष हो, 82 वर्ष कट्छ भनेर प्रेडिक्ट गरौँ मैले।
ए।
अनि म भोलिपल्ट ढ्याङ्ग्रामाला त्यहाँ थन्काएर म चाहिँ गएँ डक्टर कहाँ, गएर चाहिँ मेरो मम्मीलाई अपरेसन गर्ने हो भनेर भने मैले। छक पर्नु, ल ठिक छ भन्नु, 12 घन्टा अपरेसन राखेर गऱ्यो। अहिलेसम्म मेरो मम्मी हुनुहुन्छ। म अन्त देशमा धेरै सुविधा दिएर लान खोज्दा जाउँ भन्दा पनि म चाहिँ आमा बाबु भनेको चाहिँ संसारका सबैभन्दा ठुलो भगवान् हो भन्ने मलाई महसुस हुन्छ र म चाहिँ हजुर बुवा पनि हुनुहुन्छ, एकदमै उहाँहरूसँग बस्छु म।
आमासँगै बस्नको लागि चाहिँ यहाँले बुवा पनि हुनुहुन्छ? बुवा आमासँगै हुनुहुन्छ यहाँहरूसँगै? पारिवारिक कुरा पनि अब अलिकति अब हाम्रो बिहा भएको।
हजुर हजुर, म मेरो एउटा छोरा एउटा छोरी छ।
ए हजुर हजुर। अब यो अघि हामी त्यो गरिरहेको थियौँ कि एउटा चाहिँ चिनाकै कुरा भयो होइन, हातको रेखाहरू पनि, अनि हातको रेखा त परिवर्तन पनि भइरहन्छ भन्छ नि हो?
हजुर। परिवर्तन त हुँदैन, अलिक चल्ने खालको हुन्छ, त्यो पहिले नै लेखिएर आएको हुन्छ, त्यस्तो हुँदैन। हातको रेखा पनि हुन्छ। यो विद्या धेरै किसिमको छ क्या, तर मेरो विद्या चाहिँ ठिक, अरूको ठिक भन्न चाहिँ होइन। तर एउटा सामान्य झाँक्रीले चाहिँ सर र यसो हेर्न साथै यो मान्छेको बारे बताउन सकिहाल्छ कि। अनि चिना चाहिँ मेरो अटोमेटिक आएको मलाई ज्ञान होइन, अनि अटोमेटिक यो पढेको होइन मैले
ए पढेर होइन, किन युजली नभए चिना त पढेर हुने विद्या हो नि त त्यो त।
हो, तर अटोमेटिक आएको, तर अरूको भन्दा राम्रो छ कि मेरो। अनि अरू ज्योतिषी अस्ति जो ज्योतिष सम्मेलनहरूमा पनि गइरहेको हुन्छु म त, अलिक फ्री भएको बेला पाएर। अनि ल सबैले वाल्मीकि क्याम्पसको प्रोफेसर हुनुहुन्थ्यो, उहाँले भन्नुभयो यो नवांशम कुण्डली कसैलाई आउँछ, मलाई सिक्नु छ भन्नुभयो उहाँले। लगभग त्यहाँ 100-150 जति चाहिँ ज्योतिषीहरू थियो, एकजना व्यक्तिले नै हात उठाउनु भएन, म मात्रै रहेछु हात उठाउनु, यसो नवांश मलाई आउँछ।
ए।
अनि नवांशमै नहेरिकन यिनीहरूले विवाह चाहिँ कसरी गर्छन्, विवाहको प्रेडिक्ट कसरी मिलाउँछन् भन्ने मलाई लाग्ने क्या। नेपालमा त्यही भएर थोरै ज्ञान लिने नसिक्ने प्रविधि छ। म सबैलाई भन्छु, मभन्दा राम्रा व्यक्ति तपाईँहरू हो, मभन्दा राम्रा मान्छे भन्न नि सक्नुहुन्छ, राम्रा भन्नुहोस् पनि भन्न चाहन्छु भने, तर पहिलो कुरो चाहिँ निस्वार्थ भएर सहयोग गर्ने तरिकाले पाएको ज्ञानलाई इमान्दार तरिकाले सिक्नुहोस्, सिकिसकेपछि चाहिँ अनिखेर प्रेडिक्ट गर्नुहोस् भन्छु कि।
यो दैविक शक्ति भनेर चाहिँ अलिकति
एकदम गजब चिज छ। यसलाई चाहिँ एउटा व्यक्ति जन्म पाउनु, मानव जन्म भएर पाउनु नै दैव शक्ति हो कि। अनि यसलाई चाहिँ चिन्न सक्ने हुन्छ। जस्तो हजुर मन्दिरमा गएर चाहिँ नेगेटिभ कुरा त सोचिन्न नि होइन, डिस्कोमा गएर चाहिँ शान्ति खोजेर त पाइसिन्न नि होइन। त्यो खालको चाहिँ आफ्ना ठाउँहरू हुन्छन्, आफ्ना आफ्ना सेक्टर हुन्छन्, तर धर्म साह्रै आनन्द। नेपालमा जतिको पावरफुल देवी देवता अन्त छैनन्। म धेरै ठाउँ घुमेको छु।
ए
नेपालमा सेकेन्डमा तपाईँलाई देवता आउँछ। जस्तो मन्दिरमा लाइन बसिरहेको व्यक्ति काम दिन्छ, अरू ठाउँमा पाउनुहुन्न त्यो पावर आएर, पावर इनर्जी गरेर कि फलाम र चुम्बक हुँदाखेरि टाँसिन खोज्छ नि, त्यस्तो भएर।
हो, त्यो खास किन कामेको हो? ए ए त्यो भगवान्को एनर्जी आयो त्यो।
हजुर,
कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो मन्दिरमा जाँदाखेरि कस्तो त्यो जिउै अर्कै भएर आउने के त्यो हुन्छ नि, कुनै कुनैमा मात्रै हुन्छ तर सबैमा हुँदैन कि।
इनर्जी हो हो होइन। नेपालमा देवी भएको ठाउँ, देवताहरू बसेको अलिकति त्यहाँ चाहिँ पुजारीले राम्रो महत्त्व, पुजारी इमान्दार छ भने त्यो ठाउँमा त्यस्तो हुन्छ।
ए
पुजारी चाहिँ इमान्दार हुनु पर्यो, तर पुजारी चाहिँ कमाउने, अर्कालाई हेप्ने, फोटो खिच्नुहुन्न, यो गर्नुहुन्न भनेर अब जमाना कहाँ यन्त्रमा गएर मन्त्रलाई यन्त्रमा हालेर कहाँ पुऱ्याइसके होइन, तर फोटो खिच्नुहुन्न भनेर जान्छन्।
हाम्रो फोटो खिच्नु हुँदैन भन्छ।
अब त्यो नसिकाएर हो, हामीले सिकाउनुपर्छ। हामीले फोटो देखाउँदा तपाईँले अथवा प्रचार गर्दा यो व्यक्ति यहाँ आउँछ। अहिलेको दुनियाँ विज्ञापनको दुनियाँ हो। मलाई चाहिँ धेरै मान्छे आइदिन्छन्, भेटघाट गरेर मैले टाइम दिन सक्दिनँ भनेर म इन्टरभ्यू दिन नजाने हो होइन। कतिलाई चाहिँ त्यतिकै नै बोलिदिने खालको हुन्छ नि त, त्यो समस्या हो। तर पुजारीहरू भगवान्को सेवा गर्न पाउनु मानव जन्ममा सबैभन्दा ठुलो कुरो हो, तर भगवान् रूपी धारणा गर्नु पर्यो, राक्षस रूपी धारणा गर्नु भएन। तपाईँका आउने व्यक्ति तपाईँका आनन्द भने के महत्त्व भयो र भगवान्को, त्यो सोच्नुपर्छ र सिकाउनुपर्छ हामीले।
भनेपछि त्यो फोटो भिडियो खिचेर केही हुने केही बिग्रिने कुरा केही पनि छैन।
केही बिग्रिँदैन, के बिग्रिन्छ भने त संसारै त्यही छ। विज्ञानलाई मान्ने हो नि, सेकेन्ड सेकेन्डमा प्रगति हुन्छ। अहिले त तपाईँको चाहिँ मोबाइलले तपाईँमा चाहिँ होइन औषधि उपचार गरिरहेका छन्। त्यसले गर्दा
यो धर्म र आध्यात्म फरक कुरा हो के हो?
अध्यात्म त विचार हो नि त।
धर्म चाहिँ फलोवर भयो होइन, अध्यात्म भनेको त विचार भयो नि त। तपाईँले हामीले चाहिँ अध्यात्म सबैलाई मासमा लान सक्छौँ तर धर्ममा त लान सक्दैनौँ नि।
तर हामी कहाँ कस्तो मिसम्याच गरेर हेर्ने चलन भयो क्या है आध्यात्म।
कल्चरलाई रिलिजन र culture that is the different part भन्ने कुरो बिर्स्यौँ नि त हामीले। दसैँमा टिका लाउन लागेको छ के भनेको कल्चर हो होइन। कल्चरका नेपाली बलिया मान्छे हुन्, तिनी कल्चरलाई चाहिँ देखाएर हामीले संसारका पर्यटन ल्याएर चाहिँ विश्वका जस्तो सुन्दर देश बनाउन सक्छौँ, सुन्दर देश हुन सक्छौँ हामी। हाम्रा प्रकृति, हाम्रा कल्चरमा, हाम्रो जस्तो कल्चर होस् त संसारमा। तामाङको कल्चर हेर्नु त डम्फुमा मजाले नाचेको होइन, छेत्री बाहुनको त्यो शङ्ख फुक्ने धुनीले चाहिँ मान्छे लटिँदैन छ नि त होइन।
एकदमै मल्टिकल्चर।
तर खै त त्यो पञ्चे बाजाकै धुन हेर्नुहोस् न ल, कसका खुट्टा उचालिँदैनन्, कसका खुट्टा नाचिँदैनन् त्यो बेला त्यो बाजा बज्दा। त्यो बाजा बजाउने व्यक्तिलाई सर्टिफिकेट दिन्छ हाम्रो सरकारले, ऊ आफू पनि गर्न सक्दैन। अमेरिकामा भए उसलाई पिएचडीको सर्टिफिकेट दिन्छ। मलाई एकजना व्यक्तिले करी डक्टर भनेर लेखेको रहेछ, अनि यसो हेरेँ करी डक्टर भनेको के हो भन्छु कि, मलाई 8-9 किसिमको तरकारी बनाउन आउँछ, म करी डक्टर होइन भन्यो उसले कि, सही कुरो भन्यो उसले त।
ए। ए ए
तर हाम्रो त जसले राम्रो गर्छ त्यो व्यक्ति त मान्छे गन्दैन नि। समस्या यो कल्चरका परिपक्व मान्छे, यही कल्चरलाई देखाएर नेपालमा पर्यटन, विश्वका पर्यटन हामीले भित्राउन सक्छौँ र हामी सबैभन्दा धनी देश बन्न सक्छौँ। तर हाम्रा नेतामा त्यो छैन। मन्त्री बन्न पाए हुन्थ्यो, आज त बन्छौ मन्त्री, भोलि तिम्रा सन्तानले के भन्छन् थाहा छैन। त्यसले गर्दा सन्तानलाई हेर, यो आन्दोलन जुन जेनजीको आन्दोलन भयो, यो आन्दोलनले गएका पुस्तालाई भन्दा आउने पुस्तालाई देश चाहिने रहेछ भन्ने कुराको उदाहरण छ। अब पनि सिकेन भने त हुँदैन।
खासमा यो आन्दोलन के राम्रो भयो कि के भयो?
यो आन्दोलन यस्तो विध्वंस हुनु त आन्दोलन कहीँ पनि राम्रा त हुँदैनन् नि, तर त्योबाट के पाठ सिक्ने, अब 20औं वर्षसम्म अथवा 100औं वर्षसम्म नेपालमा यस्ता आन्दोलन हुनुहुन्न है अब चाहिँ भनेर पाठ सिक्नुपर्छ। तपाईँको चाहिँ मन्दिरमा जाँदा फुल बेच्न राखे जसो गरेर पार्टी खोल्नु भएन नि, दुईवटा पार्टी राख्दै भइगयो नि नेपालमा,
अहिले त अब त्यस्तो नै भइरहेछ, झन् झन् बढिरहेछ
झन् बेसी भइरहेछ। 208 कि प्रत्येक घरमा नेता छन् भनेको कार्यकर्ता कसै कहाँ छैनन्।
त्यो पनि। अनि अर्को चाहिँ कस्तो भने अलिकति कुनैले राम्रो आफ्नो सेक्टरमा राम्रो गरिरहेछ भने उसलाई पनि फेरि राजनीतिमै जानेछ, जुन कुरा जरुरी नै छैन नि।
चाहियो चाहियो, तर मलाई चाहिएको छैन, म चाहिँ यिनको हेर्दै अगाएको छु।
अब नि पहिला त्यस्तो हुन्थ्यो होइन, यहाँहरूसम्मको अब झाँक्रीले लाने ज्ञान दिने होइन, अनि जसको कारणले यहाँले चाहिँ अरूको कतिको फ्युचर भविष्य हेर्नुभयो, मृत्यु हेर्नुभयो, जन्म हेर्नुभयो, के कस्तो उसले केसम्म गर्न सक्छ भन्ने खालको कुराहरू सबै गर्नुभयो।
अनि
अहिले यो झाँक्रीले लाने चलन चाहिँ छ कि छ?
अहिले पनि छ छ छ छ गजबले मभन्दा पछाडि नै गइरहेका छन्। अनि अन्त पनि छ। अहिले भर्खरै मैले लमजुङमा उतारिरहेको छु। अहिले त अनलाइनबाट नै उतार्न मिल्छ कि हामीले विदेशीहरूलाई पनि अनलाइनबाट गर्छौँ, त्यहीँ पुग्नुपर्छ भन्ने छैन।
ए ए
क्यामेरा राख्यो, मन्त्र गऱ्यो, उनीहरूको अटोमेटिक आएको हुन्छ, उनलाई ज्ञान सिकाउँदै लग्यो, त्यो गर्न सकिन्छ। सामान्य हो यो, यसलाई ठुलो रूपमा।
विदेशीहरूले पनि एकदम सिक्न चाहने विद्या।
विदेशी त गजब छन्, उनीहरूले त टाइम दिन्छन् कि उनीहरूको चाहिँ। अब हाम्रो एउटा झाँक्री राजनीतिदेखि व्यापारीदेखि सबै हुन खोज्छ अनि बिग्रियौँ, हामी एउटै मात्रै पेसा अपनाउँदैनौँ। जो पनि व्यक्ति जानुहुन्छ आफ्नो क्षेत्रमा पर्फेक्ट हुनको निम्ति लगाम भएर लाग्नु पर्यो, त्यसमा चाहिँ लाग्दाखेरि चाहिँ तपाईँ सफल बन्न सक्नुहुन्छ कि। समय त हजुरलाई अमेरिकालाई 12 घन्टा, नेपाललाई 3 घन्टा दिएको होइन, सबैलाई 24 घन्टा दिएको, उहाँ चाहिँ प्रगति गर्ने यहाँ चाहिँ नगर्ने भन्ने त हुँदैन। त्यसले गर्दा मिहिनेत गर्नु पर्यो, त्यही एउटै कुरामा फोकस गर्नु पर्यो, त्यो गर्दा राम्रो हुन्छ।
फेरि कस्तो अरे नि, मलाई त कस्तो हजुरलाई भेटेको बेला जसको पनि सोधु सोधु जस्तो लाग्यो कि होइन। जस्तो अहिलेको राष्ट्रपतिज्यू, अघि राष्ट्रपतिको हेरेको छु भन्दाखेरि आयो कि पूर्व राष्ट्रपति पनि हेर्नु भएको थियो, एकछिन पछाडि जाउँ होइन।
हजुर
अहिलेको राष्ट्रपति रामचन्द्र पौडेलज्यूकोमा पनि त यहाँ त जानुभएको थियो, हेर्नु भएको थियो है।
हजुर, उहाँको रामचन्द्र पौडेल राष्ट्रपतिको चाहिँ के भयो भने उहाँ चुनाव उठ्दै हुनुहुन्थ्यो, अनि चुनाव उठेपछि उहाँको मान्छेहरू मेरामा हेराउन आउनुभयो, अनि उहाँले चुनाव जित्नुहुन्न हार्नुहुन्छ भने मैले, अनि उहाँले हार्नुहुन्छ भनेपछि अनि हजुर तनहुँबाट, अनिखेर त्यसपछि उहाँ कहाँ भेट भयो, भेट भएपछि चिना उहाँको चाहिँ राजनीतिमा लागेर घरहरू जलाएको आदि इत्यादि कुरा गरेपछि चिना बनाइदिनु भन्नुभयो उहाँले मलाई, अनि मैले चिना बनाइदिएँ।
ए तनहुँबाट। ए
अनि उहाँले वृश्चिक लगन हो मेरो त, उहाँ चाहिँ संस्कृति पढ्नेको हुनुहुँदो रहेछ, उहाँलाई चिना सम्बन्धी आउने, अनि मिथुन लगन बनाउनु भएको छ भन्नुभयो। अनि 365 सूर्यले एक वर्ष मान्छ, 355 चन्द्रमाले एक वर्ष मान्छ, तपाईँले भन्न खोजेको चन्द्रमाको हो, म सूर्यको बनाउने मान्छे हुँ भनेपछि तपाईँले चुनाव चाहिँ हार्नुहुन्छ भने, अनि उहाँले चुनाव हार्नुभयो। चुनाव हारेपछि उहाँले मलाई खोज्नुभयो, खोजेर अनिखेर तपाईँसँग गोप्य गर्छु म गफ भन्नुभयो।
ए
अनि उहाँले बोलाउनु भयो एक ठाउँमा लगेर, अनि 3 घन्टा हामी बस्यौँ। उहाँले आफ्नो कहानी बताउनु भयो, अनि मैले भने म तपाईँलाई हेल्प गर्छु, म तपाईँलाई हेल्प गर्छु, तर तपाईँले 6 महिना मेरा कुरा फलो गर्नुपर्छ भने मैले उहाँलाई। अनि उहाँले ओके गर्नुभयो। मैले त्यसपछि लगेर दोलखा लगेर भीमसेन पूजा गरेँ। अनि त्यहाँबाट उहाँ इन्डियामा पूजा गर्न जानुभयो, त्यहाँबाट आएर त टाउको फुटाउनु भयो उसमा तनहुँमा एउटा पुलको उद्घाटनमा। त्यसपछि त काङ्ग्रेसले सरकार बनायो, गर्दा गर्दै पछि लास्टमा राष्ट्रपति पनि हुनुभयो। राष्ट्रपति भएर राम्रै पनि गर्नुभएको जस्तो लाग्छ मलाई त।
होइन, किनभने प्रिडिक्सन यहाँले पहिला पनि अब यो पोजिसनमा अलि छ, एकपल्ट चुनाव हारेर पनि केही फरक पर्दैन, उहाँको राम्रो छ भनेको त्यो चाहिँ अब पहिला पनि सुने हो होइन, त्यो भएर पनि।
हजुर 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 हजुर। अनि मैले आफूले हेल्प पनि गरेँ, मैले पूजापाठ पनि गरेँ, उहाँलाई लिएर पनि गरेँ।
हजुर।
एक रात उहाँ र म दोलखामा चाहिँ सँगै पनि बस्यौँ होइन, सँगै बसेर पूजाहरू गरेँ।
ए,
त्यो कुरा छ मेरो।
भनेपछि उहाँले त्यस्तोमा एकदमै विश्वास गर्ने व्यक्ति पनि हुनुहुँदो रहेछ।
नेपालमा सबैले विश्वास गर्छन्, कम्युनिस्टले जस्तो धर्म मान्ने त संसारमा कहीँ पनि भेट्नुहुन्न नेपालमा त होइन। तर समस्या के छ भने बाहिर गएर होइन भनिदिन्छ कि, मैले धर्म मानेको छु र भन्छ कि।
ए, देखाउने एउटा गर्ने एउटा भयो है।
हजुर हजुर।
अनि विद्यादेवी भण्डारीज्यूको
उहाँ पनि राष्ट्रपति हुनुभन्दा अगाडि उहाँकै घरमा चिना हेरेको मैले, तपाईँ चिना भन्दा पनि उहाँको त यत्तिकै प्रेरित गरिदिएको थिएँ, तपाईँलाई राम्रो हुन्छ भनेर।
ए
उहाँ हजुर हुनुभन्दा अगाडि उहाँको घरमा मैले आधा घन्टा लगभग चाहिँ देउता आएर देउता बकिरहेको थिएँ मैले, उहाँलाई राम्रै भयो।
हुनुभन्दा अगाडि
अनि पछि मलाई धेरैचोटि उहाँहरूको अहिले पनि पठाइरहेका हुन्छन् अरूहरूले, राम्रै छ उहाँको, जे होस् राम्रो छ।
अब पनि राम्रो छ, आगामी दिनमा पनि
आगामी दिनमा उहाँको राम्रो देख्छु म त।
विद्यादेवी भण्डारीज्यूको जो चाहिँ पूर्व राष्ट्रपति हुनुहुन्छ, समयले अब कति बेला कसलाई कहाँ के गर्छ भन्ने कुरा त अब यसै भन्न सक्ने अवस्था छैन।
हजुर हजुर। होइन, एउटा महिलामा हुनुपर्ने गुण शालीनता देख्दाखेरि त राम्रो लाग्छ मलाई त। उहाँ राष्ट्रपति भएर त्यस्तो विवादै भएर पार्टीको व्यक्ति जाँदा विवाद भइहाल्छ होइन, तर मान्नु नि पर्यो, अब सँगैका साथीभाइ हुन्छन्, तर त्योभन्दा बाहिर त उहाँको खासै त्यस्तो भूमिका त त्यस्तो नराम्रो त छैन नि त।
हजुर।
राष्ट्रपति हुन भएर चाहिँ केही गल्ती गरेको हो कि भन्ने खालको महसुस त मलाई चाहिँ छैन।
हजुर। अब नयाँ जेनेरेसनको पनि त हेर्नुभयो होला यहाँले, रविजीहरूको हेर्नुभयो?
रविजी र म त अमेरिकामै चिना हेरेको रविजी, हजुर उहाँको मैले योभन्दा अगाडि पनि अलिकति भन्थेँ, उहाँलाई जुन तरिकाले गरेको छ त्यो चाहिँ भगवान्ले पनि के भन्छ अन्याय गर्नेलाई त होइन, कर्णसँग लास्टमा तपाईँको चाहिँ श्रीकृष्णले चाहिँ माफ माग्नु परेको छ क्या
रवि लामिछानेको? ए, महाभारतमा हो नि।
महाभारतमा। भनेपछि यो स्थिति आउन सक्छ भनेर भनेको थिएँ। अनि सूर्य नि अमेरिका भनेको त सबै मिलेर थियो, उहाँसँग त मेरो एकदम यहीँ ग्यालेक्सीमा नि त सँगै उहाँसँग एकदम नजिकै हो म, असाध्यै राम्रो मान्छे।
त्यति बेलै अमेरिकामै भन्नुभएको थियो।
उहाँले कति पढ्नु भएको छ मलाई त्यो थाहा छैन, उहाँले अमेरिकामा यति ट्रेनिङ गर्नुभएको छ, यति ठाउँ घुम्नुभएको छ, विकासको मूल थाहा छ उहाँलाई र समाजको बाटो थाहा छ।
ए।
अरूले 4वटा 5वटा विवाहका कुरा गर्छन् नि होइन, मान्छेले एउटा छोडेपछि अर्को गर्नै पर्यो नि त, एक्लै बसेर बस्नु त अर्थ छैन नि त। तर उहाँ यस्तो यस्तो चिजबाट चाहिँ यस्तो यस्तो दुःखबाट निक्लिरहेको मान्छे हो।
ए।
अहिले भए त पहिले महाभारतमा त अभिमन्यु भनेर मारिसक्थे होइन, तर अभिमन्युकै रूप हो एउटा यो मानिसमा चाहिँ भन्ने लाग्छ मलाई। ग्रह चाहिँ त्यस्तो उत्तम खालका ग्रह त होइनन् उहाँको, देशकै प्रधानमन्त्री चलाउने खालको ग्रह चाहिँ होइन, पार्टी चलाउने खालको क्वालिटी छ, तर इमान्दार हुनुपर्छ। धेरै व्यक्तिको कुरा सुन्ने उहाँको पनि राम्रो बानी चाहिँ छैन फेरि होइन, अलि हतारिने बानी हो नि त उहाँको त। तर यो पार्टी सुरुमा पार्टी निर्माण गर्नलाई फाइदा हुन्छ, राम्रै हुन्छ।
ए, राम्रै हुन्छ। उहाँको उपस्थितिले देशलाई चाहिँ कस्तो गर्छ भन्ने कुरा हो फेरि, उहाँको लिडरसिपले भनौँ न।
देश त गहिरो रूपले बुझेको मान्छे त रवि लामिछाने नै हो फेरि।
हो।
देशलाई गहिरो रूपले उसले जिरोबाट आएको मान्छे हो नि त, ऊ जिरोबाट आएर त्यहाँसम्म पुग्दा अमेरिकामा बसेर अमेरिकामा धेरै कुरा सिक्दाखेरि चाहिँ आफ्नो देशलाई माया गर्ने मान्छेहरू भयो भने देश बनाउन सकिन्छ कि। मेरै कुरा गर्नुहुन्छ भने मैले एउटा सामाजिक क्षेत्रमा काम गरेको नि, ओखलढुङ्गा विपद व्यवस्थापन आजको स्थितिमा यहाँसम्म पुगेको छ, पोकली झरना सेवा समाज चाहिँ यहाँसम्म पुगेको छ। बजेट जान्छ खान्छन् त्यहाँका व्यक्तिले, त्यो मेरो समस्या होइन। तिनका सन्तानको रगत खाए जस्तो सोध्ने त तिनीहरूले हो नि त। यहाँ मेरो बजेट आएको छ, अब मैले दिएको करबाट आएको बजेट मेरामा आएको छ, मैले राम्रो गर्नुपर्छ भन्ने कुरो सोध्नु पर्थ्यो नि। नेता यति छन् यो पोलिटिसियनमा लागेका व्यक्तिहरूबाट, मलाई त अझ ओखलढुङ्गाका नेता भन्यो भने झनै एलर्जी हुन्छ।
अब त्यो अनुभवले त्यो गराइदियो होइन।
हजुर,
भनेपछि रविजीको चाहिँ नि अब एकपछि अर्को अब्सट्याकलहरू, फेरि त्यसपछि एकपछि अर्को जेल, त्यो चाहिँ किन भएको त्यस्तो?
अब चाहिँ अब आउँदैन, किनभने अब 83मा त रविको शुक्र ग्रह बलियो छ, उसको शुक्र त राजा हुन्छ।
अब आउँदैन?
मङ्गल त्यही बेला मङ्गलसँग उसको अलिकति नराम्रो भने उसलाई ठुलो रोग देखा पर्न सक्ने सम्भावना हो, किनभने मङ्गल ग्रह उसको राम्रो ठाउँमा छैन। तर मङ्गलले ल्याउने हो पोलिटिक्समा होइन, फेमस चाहिँ शुक्रले बनाएर लाने हो। त्यसले गर्दाखेरि मङ्गलको बारेमा उहाँलाई थाहा हुन्छ। दोस्रो घरमा उहाँको ग्रह चाहिँ त्यति राम्रो छैन। पैसा कमाउनको लागि राजनीति गरेको व्यक्ति चाहिँ होइन। अनि यो जुन पैसा खायो पैसा गरो यो भने त्यो चाहिँ बिल्कुल पैसा कमाउने त अमेरिका बसे भइहाल्यो नि त, कमिन्छ नि। मैले त 8 लाख कमाउँथेँ भने रविले त झन् राम्रै काम गर्थे, राम्रै पैसा कमाउँथे, राम्रै सुविधा थियो। उनको कोठामा गएको छु, उनको घरमा गएको छु। अमेरिकाका धेरै स्टेट घुम्ने म भने नि, म जतिकै मभन्दा बेसी घुमेका छन् रवि लामिछानेले। प्रत्येक स्टेटको घुमेर देखेको छ, अनुभव त्यति छ उसँग। त्यो अनुभव एउटा सानो अनुभव यहाँ सेयर गर्ने हो भने यो देश बनिहाल्छ नि। पैसा कमाउनु पर्छ राजनीतिमा लाएर अथवा म बन्नुपर्छ भन्ने स्वभावको व्यक्ति चाहिँ होइन। अरू जति नेताहरू छन्, अरू त एउटा बोल्ने अर्को गर्ने। मैले भने नि एकजना व्यक्ति पनि अहिलेसम्म छैन, तर यो पैसाको मामिलामा यो मान्छे त्यस्तो होइन भन्ने मलाई लाग्छ, किनभने सङ्गत पनि गरियो नि।
जुन किसिमले आरोप लगाइयो र जुन किसिमको होइन भोग्न पर्यो त्यो चाहिँ होइन है।
गलत आरोप हो मलाई, आरोप त 100% गलत हो यो कुरो त, किनभने हामीलाई थाहा छ नि त, ऊ 7 स्टार होटेलमा पनि सुहाउँछ, तपाईँको भट्टी पसलमा पनि, भट्टी पसलमा गयो भने दुध खाएर निक्लिन सक्ने स्वभावको मान्छे हो कि। यो देशले खोजेको पनि अहिले यस्तै चाहिएको छ। फेरि मलाई फेरि उसको चाकरी चाहिँ गरेको होइन, होइन, देश बनाउनु पर्छ, जोसुकैले बनाओस् भन्ने हो।
म चाहिँ नि अब
तर यिनै पुराना नेताबाट यो राजनीतिमा अब सम्भावना छैन, नेपाल बन्दैन, एकदमै गाह्रो स्थिति छ। यतिको राम्रो देश यिनीहरूको हातमा, बाँदरको हातमा नरिवल जस्तो भएको छ।
हजुर भनेपछि हजुर मैले त शेरबहादुर देउवाज्यूको छुट्याएँ कि जस्तो लाग्यो।
हजुर, शेरबहादुर देउपाको चिना मैले हेरेको छु, उहाँकै घरमा गएर चिना हेरेको।
ए हजुर, भनेको बुढानीलकण्ठमा गएर
हजुर, उहाँलाई पनि चिना हेर्न आउँछ होइन।
शेरबहादुर देउवालाई? ए
हजुर, शेरबहादुर देउपालाई चिना हेर्न आउँछ, तर डिग्री चाहिँ पत्ता लगाउन सक्नुहुन्न उहाँले। जस्तो झाँक्रीहरूले डिग्री पत्ता लगाउँछन् कि 15 भन्दा मुनिलाई बालक भयो होइन, 15बाट 25लाई युवा भयो, 25देखि 30लाई वृद्ध हुन्छ। अनि राजा र मन्त्री ग्रह नेपालका मान्छेलाई कम थाहा हुन्छ, लेख्न चाहिँ पात्रोमा लेखिदिन्छ, तर झाँक्रीहरूले चाहिँ राजा मन्त्री ग्रह समायो भने अरू ग्रह ठिक हुन्छ भन्ने सोचिहाल्छ, त्यो ग्रह कहाँ छ भनेर हेर्ने हो। अनि अब उहाँको हेर्दै गयो, बुध ग्रह थियो, उहाँको पार्टी एकदम कम मत ल्याएको थियो, तपाईँ प्रधानमन्त्री हुन्छ भने मैले त्यो बेला उहाँलाई।
ए अँ
चारवटा ग्रह चाहिँ केन्द्रमा थियो उहाँको, तपाईँको दसौँ घरमा। अनिखेर बुध त्यतिखेर राजा थियो, कहाँ हुन्छ भनेर भने यो बुध राजा हुन्छ भने, अनि अब बुध त्यहाँ त के हुन्छ जस्तो भने बुधले भने बुधले जुन घरमा जस्तो दृष्टि दियो त्यही घरबाट अगाडि बढाउँछ भनेर उहाँलाई त्यो कुरा सिकाएँ मैले। त्यो सिकेपछि अनिखेर हो त हो भन्नुभयो, नभन्दै दुई महिनामा गएर प्रधानमन्त्री बन्नुभयो। अनि मेरो एउटा अचम्म बानी के छ भने जो व्यक्ति पदमा जान्छ अथवा मैले प्रेरित गरेको व्यक्ति त्यो ठुलो ठाउँमा जान्छ भने म त्यसलाई त्यहाँ हेर्दिनँ, त्यहाँ जान्न, त्यसलाई भेट्दिनँ।
ए
मैले प्रधान सेनापतिदेखि लिएर पुलिसका चिफ बनाउने काममा पनि म एकदम पूजापाठ यो व्यक्ति हुन्छ भनेर लाग्छु होइन। लाग्दा जब बनिसकेपछि तिमी पदमा गएको हौ, तिमी भगवान् होइनौ, केही होइनौ, एउटा जागिर खाएको थियौ त्यो ठाउँमा पुग्यौ, केही गर्दैनौ त्यो पनि थाहा छ, अनि तिम्रो पछाडि लाग्छु भनेर म लाग्दिनँ,
पोजिसनमा पुगेपछि चाहिँ नजाने, त्योभन्दा अगाडि कसैले केही गरिदेऊ भन्यो भने चाहिँ गरिदिने, पूजाआजाहरू यस्तो यस्तो चाहिँ गरिदिने।
जान्न। त्यो चाहिँ गर्छु, फेरि त्यो गर्छु, यो व्यक्तिको ग्रह यो ठिक छ, यो ब्याड छ, यो असल छ भन्ने। अब गजब चाहिँ के छ भने नेपालमा राजनीतिक अस्थिरताले गर्दाखेरि राम्रा व्यक्तिहरू पलायन हुने धेरै छन्, सम्भावना भएका व्यक्तिहरू गुमिरहेका छन्, यङ मान्छेहरू गइरहेका छन्, शिक्षाको क्षेत्र ध्वस्त छ, शिक्षामा तपाईँको चाहिँ अब टिचर नपाउने स्थिति बनिरहेको छ। यबात कुराहरू चाहिँ यतिसम्म गलत भएको छ। अब यो कसरी सोच्लान्, कसरी बनाउने हो? अब एउटा बिग्रिँदा अर्को बनी बिग्रिरहेको छ। हामी त गलत बाटोमा छौँ नि। प्रदेशका कुरा गरेर प्रदेशको एउटा व्यक्तिलाई उसका साला भाइ भतिजा सबलाई मन्त्री बनाउनु, त्यो किन गर्नु भन्दा असारमा बजेट आउँछ भने धुप हालेर बस्नु, त्यहाँभन्दा विकल्प छैन। त्यो त गयो नि त। अब अस्पतालका त्यस्तो स्थिति छ भने शिक्षाको त्यस्तो स्थिति छ। अब अदालत किन बनेका क्या, यत्र यत्र ठुल्ठुला अदालत, अदालतमा मुद्दा किन लाने? मान्छेलाई शिक्षित बनाउने हो नि, मान्छेलाई विकासमा लगेर जोड्ने नि। बिजी मान्छे भने त मुद्दा हाल्नतिर लाग्दैन। यहाँ फेरि बनाइदिएको छ अदालतमा मुद्दा, बीसौँ हजारौँ मुद्दा भएका छन् रे। ती मुद्दा के हुन् त, कस्ता मुद्दा हुन्, के का मुद्दा हुन्? त्यो बिल्डिङ बनाएर के गर्ने? रोल्पा र डोल्पामा, हुम्ला र जुम्लामा, ओखलढुङ्गा र सोलुमा लगेर ती बाटो पिच गरेर चाहिँ लानु पर्दैन। तपाईँको हेर्नुहोस्, अन्त त छोड्नुहोस्, यहाँबाट सोलु 3 घन्टामा पुगिन्छ विकास गर्ने हो भने। अब हामीलाई तोरै छैन। अझ मेरो गाउँ छ त्यहाँ लिखु करिडोर भन्ने, हाम्रो नेता त्यही गर्दा गर्दा मैले बनाएको हो भन्छन्, गाडी गुड्दैन, बजेट खाए, दुनियाँ गरे, भोट लिए, 20 वर्षसम्म जान्छन्, तिमीलाई पाप लाग्छ भन्छु म। रावणभन्दा पनि तिमी गलत भयो, फेरि एउटालाई मात्रै होइन, त्यहाँ जसले जितेका छन् तिनलाई नै भन्ने हो। त्यो करिडोरको बाटो तपाईँको चाहिँ नवलपुर घाटबाट पिकेसम्म चाहिँ 3 घन्टामा पुर्याउन मै सक्छु भन्ने लाग्छ क्या मलाई, जबकि म त्यो इन्जिनियर होइन। तपाईँको त्यो बाटो बनाइदिएको छ अनि वारी राखिदिएको छ, पुल ती बिचमा हालिदिएको छ, 5 मिनटमा पुल हालेर बजेट खाएको छ, विकासको नाममा कमिसन खान्छौ तिमी, तिमीहरूलाई पाप लाग्नुपर्ने भन्ने लाग्छ। तर यिनीहरूलाई पाप धर्मदेखि अगाइसके।
यहाँले त अब धेरैको हेर्नु भएको छैन, जस्तो नेपालमा हाम्रो एकदम पावरफुल मन्दिरहरू जुन यहाँ चाहिँ गइरहनुहुन्छ।
पावरफुल मन्दिर त धेरै छन् नेपालमा त, तपाईँ जहाँ जानुहुन्छ त्यहाँ हो। अब पाथिभरा एकदम साक्षात छन् होइन, हलेसी त्यस्तै साक्षात छ, ओखलढुङ्गाको पोकली झरनामा दुग्धेश्वर छन् त्यहाँ त्यतै साक्षात छ, नर्मदेश्वर छ त्यतै साक्षात छ, सोलुको ज्वालादेवी त्यत्तिकै साक्षात छ, तपाईँको चन्दननाथमा त्यत्तिकै साक्षात छ, सबै ठाउँमा छ।
भीमेश्वर चाहिँ यहाँले नै रेकमेन्ड गरेर उहाँले लानुभयो।
दोलखा भीमसेन पनि एकदम साक्षात छ, अलिक ढिलो दिन्छ भीमेश्वरले चाहिँ, फेरि फास्ट फास्ट चाहियो भने चाहिँ देवीलाई मान्ने हो,
ए ए देवीहरूले चाहिँ चाँडो चाँडो दिने,
एकदम छिटो दिन्छन्। तर सच्चै तरिकाले जानु पर्यो। पाथिभरामा चाहिँ के छ भने एकदम छिटो दिने हो, तर गलत कुरो लिएर जानु पाएन, सही कुरो लिएर जानु पर्यो।
मनमा जे छ त्यो कुरा चाहिँ नि।
हजुर, त्यो चाहिँ मनमा त धेरै कुरा हुन सक्ला, तर अर्कालाई फाइदा हुने अथवा आफूलाई पनि राम्रो हुने खालको लानु पर्यो, त्यो खालकोले चाहिँ छिटो गराउँछ।
ए ए पोजिटिभ कुराहरू, पोजिटिभ कुराहरू।
हजुर, नेगेटिभ कुरा गरेर मलाई त्यो गरिदेऊ न भन्दा चाहिँ त्यो चाहिँ हुँदैन, अनि त्यो किन भएन भन्छ नि त नेपाली त।
कस्तो इन्ट्रेस्टिङ के, महिला भगवान्ले चाहिँ भनौँ न देवीहरूले चाहिँ चाँडै दिने होइन, पुरुष भगवान्हरूले चाहिँ ढिलो दिने, किन होला यो?
हजुर, ढिलो दिने। अब नेपालमा त्यस्तै हो कि पनि जस्तो लाग्छ। अब पुरुषहरू अल्मलिएर नि होला, नेपालमा नि त अल्मली नै छन्, महिलाहरू त हजुर
होइन अरू बेला पनि जस्तो छ नि यस्तो बोल्ने ओर्ने कुरा पनि महिलाहरू टक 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 बोलिहाल्छ गरिहाल्छ, पुरुषहरू अलिकति पछाडि पछाडि।
हो महान हुन् नि महिला भनेको त। अब भगवान्को पनि शक्ति त रूप त देवी नै हो नि त। एउटा झाँक्रीबाट उत्पत्ति भएको व्यक्तिले देवी खेल्नै पर्छ नि। प्रत्येक झाँक्रीबाट उत्पत्ति छन् अथवा धामीबाट कोही धामी उत्पत्ति भयो भने एउटा देवी त खेल्नै पर्छ। देवी बिना त तन्त्रको साधनै हुँदैन।
भनेपछि भगवान्को पालादेखि नै पुरुषहरूभन्दा महिलाहरू नै स्मार्ट रहेछ कि क्या हो,
एकदम महिला नै छ, मान्नु नि पर्छ, आमा हुन् नि।
होइन त? होइन, किनभने मैले कति कुराहरू हेर्दाखेरि चाहिँ अहिले इन्ट्रेस्टिङ लाग्यो कि किन महिलाले चाहिँ केही चाँडो गर्नु पऱ्यो भने चाहिँ देवी नै मान्न पऱ्यो भन्ने खालको कुराहरू होइन।
हो नि, एकदमै एकदमै
अब यो हामीले मान्नु नमान्नु आफ्नो ठाउँमा छ, तर कस्तो भन्दाखेरि होइन, अब अर्को चाहिँ अघि मैले के भन्नु खोजेको थिएँ भने जस्तो धामी झाँक्री भनेपछि चाहिँ होइन त्यही अनुसारको ड्रेस लाउने हुन्छ नि,
आफ्नो कुरा हो, आफ्नो हो, त्यो त लाउनु पर्छ। उसले धामी झाँक्री आफू बस्दाखेरि आफ्नो आसनमा बस्दा थानमा बस्दा त लाउनै पर्छ उसले।
ए थानमा बस्दा चाहिँ,
अरू
किनभने हजुरलाई त हामी यस्तो टिपटप बनेको देख्छौँ नि त बाहिर हिँड्दाखेरि चाहिँ।
आसनमा त मैले ढ्याङ्ग्रो माला लिएर बस्छु भनेदेखि त म नि त्यही ढ्याङ्ग्रो ठोक्ने नै हो नि। ढ्याङ्ग्रो ठोक्दा त छुट्टै हुन्छ, त्यसमा चाहिँ ध्यान केन्द्रित पनि हुन्छ, त्यसमा देउताको बास हुन्छ, त्यो खालको हुन्छ।
ए त्यहाँको ड्रेस छुट्टै हुन्छ।
चिनी छर्नुभयो भने तपाईँले झिँगा र मौरी दुइटै आउन सक्छन् होइन, तर झिँगा हो कि मौरी चाहिँ छुटाउनु पर्यो, त्यो ड्रेसमा चाहिँ छुटाउन सकिन्छ।
हजुर हजुर। त्यो राति गर्ने साधनाले चाहिँ के फरक पर्छ त्यस्तो?
खासै फरक त पर्दैन, अलि केन्द्रित हुन्छ, एकी केन्द्रित हुन्छ, त्यसमा ध्यान अलि ज्यादा जान्छ भन्ने मात्रै हो, केही फरक पर्दैन।
ए नभए दिउँसो र रातिले त्यस्तो फरक पर्ने होइन,
तर दिउँसो त ढ्याङ्ग्रो ठोकेर बस्न मिल्दैन, अरूलाई डिस्टर्ब हुने भयो, राति कसैलाई डिस्टर्ब हुने भएन पनि भन्ने हो। अनि राति भएपछि चाहिँ अब आफ्ना देउता मात्रै चिनिने भइयो, अनि टाइम पनि बचेको होला नि त होइन।
आफूलाई पनि डिस्टर्ब भएन, आफू पनि फोकस हुन पायो। हजुर, टाइम पनि बच्ने भयो अनि आफूलाई आफू पनि फोकस हुन पायो होइन, अनि अरूलाई पनि त्यो हुने भयो।
हजुर, हो,
अनि मैले सुनेको जस्तो होइन, यहाँसँगै वरिपरि भएको मान्छेहरूसँग कुरा गर्दाखेरि चाहिँ कस्तो भने केही कुराहरू भयो भने केदार गुरुलाई भन्यो भने चाहिँ राति उहाँले हेर्दाखेरि ठक्कै देख्नुहुन्छ भनेर भन्छ कि, त्यस्तो यो कुरा सही हो?
हजुर,
जस्तो कोही मान्छे के गरिरहेछ भन्ने थाहा हुन्छ,
जे देख्न त सबै कुरो देखिन्छ, त्यस्तो नदेखिने होइन होइन,
इभन त्यो मान्छे यति बेला के गर्दैछ भन्ने पनि थाहा हुन्छ।
थाहा हुन्छ, त्यो चाहिँ थाहा हुन्छ। अब म एउटा अझ हजुरलाई एउटा इन्ट्रेस्टिङ सुनाइदिन्छु। मलाई अमेरिकन एम्बेसी एकजना मान्छेको पैसा खाएको रहेछ होइन, एकजना मान्छेले चाहिँ नेपाल छोडेर अमेरिका भागेछ, नेपालकै टप, सबभन्दा टप मान्छे हेर्नुहोस् है।
ए
अनि एकजना मान्छे आएर चिनाएर आयो, नेपाली मान्छे, नेपालीले नेपालीकै पैसा खाएर ऊ अमेरिका जान लागेको।
नेपाली नै हो त्यो मान्छे?
अनि उसले चाहिँ कसोसम्म गर्यो भने यसो हेऱ्यो, यो मान्छे त लामो यात्रामा छ भनेर मैले भन्ने, पक्कै यो मान्छे अमेरिका गयो होला भन्ने सोच्यो उसले, र अमेरिकन एम्बेसीलाई एउटा चिठी लेखेर यो मान्छेले मेरो यस्तो यस्तो गरेको छ भनेर गर्यो। त्यो मान्छेलाई इमिग्रेसनबाट हतकडी लाएर नेपाल ल्याएको, अहिले नेपाल धनी मान्छे छ। त्यतिसम्म चाहिँ गरेको छु कि मैले।
कस्तो अचम्म है। अब यस्तै केही घटनाहरू केही यहाँको सम्झनामा भएको
अरू त धेरै नै छन्। अब मैले गर्भमा रहेको तेरो बच्चा यो जन्मिन्छ, बार जन्मिन्छ भनेर तोक्थेँ, त्यो मिल्थ्यो मेरो।
अहिले पनि तोक्ने गर्नु? अब
अहिले पनि तोक्छु होइन, त्यो तोक्छु। अब देशमा यस्तो हुन्छ भनेर प्रेडिक्ट गर्थेँ, अहिले चाहिँ यो नेताहरू काम नलाग्ने, नेताहरूको बेकार छ, यसले एउटा देशलाई केही सोध्दैन भने त्यसको पछाडि कुदेर मेरो आफ्नो इनर्जी किन फाल्नु भनेर म लाग्दिनँ। तर यो देशलाई गर्न सकिन्छ। अहिले त कानुन नमान्ने धामी झाँक्री ज्योतिषी पुजारी सबै ठग भइयो, फटा भइयो होइन, त्यो पनि एउटा अर्को रूप भएको छ। त्यसलाई कानुनले एउटा नियन्त्रण गर्नु पर्ने त्यो छैन, सबै आफै आफै छन्। यहाँ कसले कसलाई कन्ट्रोल गर्ने, कसैको नराम्रो कुराको नि विरोध ज्यादा बनाइदिने। कानुनलाई मानौँ न, नैतिकतावान भनौँ न, अनुशासित हौँ न, त्यो खालको छैन। अब एउटै सोच्नु न हजुरलाई, संसारमा ट्राफिक बस्ने भन्ने नि हुन्छ त यत्रो आधुनिक दुनियाँमा चाहिँ होइन, क्यामेरा राखेर बस्ने हो।
कतिवटा देशमा त बस्दा पनि बस्दैन, मतलबै छैन उनीहरूलाई हो नि।
अब ए राखेर त धुलो धुवाँ खुवाएर त्यसको 10 रन्सनलाई त्यो एउटा जाहिर खुवाउँछु भनेर त्यस्तो रोडमा राखेर विजेत पनि त भयो नि त। त्यो सोध्दैन, गौरव गर्छ, म ट्राफिक हुँ भनिदिन्छ त्यहाँ।
त्यो खालको गलत भयो। यो हिजो थियो ठिक छ, तर आज हुनु हुँदैन, प्रविधिले गर्नु पर्यो।
प्रविधिले गर्नु पर्यो भन्ने कुरा।
कति ठुलो छ र काठमाडौँ, नेपालमै तपाईँको चाहिँ अमेरिकाको हिसाबको विकास डेभलप गर्न सकिन्छ भनेदेखि कति घन्टा, ल 5-6 घन्टामा त मेची महाकाली घुम्ने स्थिति हुन्छ।
भिजन छ यहाँसँग।
विकास गर्न दिएन। इन्जिनियरको ताल हेर्नु त बाटो बनाएको वक्ररेखा जस्तो, विज्ञानको भाषामा वक्ररेखा भन्छ कि हामीलाई ज्योतिषशास्त्रमा, वक्ररेखा भन्दा त्यस्तो छ। अनि अझ अस्तवक्र भन्छु म चाहिँ धेरै साथीहरूलाई, अस्तवक्र भयो भने मान्छे अकालमा मर्छ कि, ग्रहलाई अस्तवक्र भयो भने अकालमा मर्ने हुन्छ, त्यस्तै खालको छ। अकालमै मार्छन् यिनीहरूले। रोडहरूको ताल सिधै जान सक्छ, छोटो जान सक्छ, जुन देशमा पेट्रोल छैन, हामी त कहाँबाट कहाँ सञ्चालित छौँ भन्ने कुरो के साना साना कुराले धेरै ठुलो गर्दैन। साना कुरामा रमाउने नेपाली, यति आनन्दित नेपाली, त्यो खालको थियो।
हो नि, हामीलाई त सानो सानो कुराले होइन गजब ओहो भन्ने खालको फिल हुन्छ।
सानै कुरा हो।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ होइन।
हजुर हजुर,
अब यो देशको नै भविष्य हेरौँ न त एकपल्ट, कस्तो छ त अब, के छ फ्युचर, के हो हाम्रो?
मैले अब 83 साल त तपाईँलाई भने गएँ होइन, 83मा शुक्र चाहिँ तपाईँको राजा मङ्गल मन्त्री भएर आउँछ, देशले निकास चाहिँ पाउँछ भन्ने म छु।
ए यत्तिकै अन्यल यस्तो चाहिँ हुँदैन।
83 सालमा चाहिँ त्यति त हुँदैन, त्यति हुँदैन। जो जो व्यक्ति यङबाट जुन गइरहनु भएको छ उहाँहरूले पार्टीलाई एकीकृत बनाएर चलाएर जानुभयो भने हुनसक्छ। तर यहाँ चाहिँ अब अन्त्यबाट स्वसञ्चालित व्यक्तिहरू ज्यादा छन्, त्यसले गर्दा गाह्रो पनि हुन सक्ने सम्भावना त भयो। तर देशको ग्रहको स्थिति हेर्दाखेरि यो वर्ष पनि त्यति नराम्रो भन्न मिल्दैन हाम्रो हिसाबले त। ग्रहको हिसाबले सूर्य राजा चन्द्रमा मन्त्री थियो, नराम्रो भन्न पाइन्थ्यो र पाइँदैन थियो नि त। तर यिनले गरेका कुकर्मलाई छिटो फ्यालिदियो मात्रै हो, फ्याल्नै पनि पर्थ्यो। फेरि सूर्यले त फ्याल्छ नि त, तिनवटा रूप हुन्छ नि।
ए
जस्तो तपाईँको प्रधानमन्त्री भएर गरेको काम तिनवटा मात्रै बताइदिनु न त, उनका कार्यकर्तालाई के गरे त्यो कुरो छोड्नु, देशको विकास कहाँ भयो भनेर हेरौँ न हामीले। एउटा व्यक्तिलाई दसौँ ठाउँमा घुमाएको छ, झुन्डाएको छ, गरेको छ, एकै ठाउँ। कानुन त एउटा फलो बनाऊ, एउटा चिजलाई गरौँ। कस्ता कानुन रहेछन् हामीले बनाएका उत्कृष्ट कानुनहरू हेर्नुहोस् त। त्यस्तो पनि हुन्छ त देश। तपाईँलाई नै लाग्ने कुरो साँच्चै नै एउटा नेपाली तपाईँको बच्चा लिएर नागरिकता बनाउन जानुभयो भने 16 वर्ष पुगेपछि नागरिकता बनाउन जाँदाखेरि तपाईँको बच्चालाई यता जा उता जा उता जा जाँदा घरमा बेलुका आएर छोरोले बाउलाई सोध्ला क्या, बाउ म नेपालमा जन्मेको त हुँ भन्ने खालको स्थिति बनाएपछि आखिर दिनै पर्ने रहेछ त, नागरिकता दिनुपर्ने रहेछ नि त।
हो नि, युवाहरूलाई त एकदम
कि घरै पुर्याइदियो भयो नि, कर्मचारी राखेको छ त, त्यस्तो स्थिति छ।
सजिलै दिए भइहाल्यो त, किन त्यत्रो किन टेन्सन लिने? घरै पनि पुऱ्याउनु पर्दैन, त्यो सजिलो खालको गर्दै हुन्थ्यो। हाम्रो चाहिँ कति त्यो हुनै छैन क्या हाम्रो, विशेष गरेर हाम्रो अब कर्मचारी तन्त्रमै अहिलेसम्म चाहिँ अलिकति ठुलो जटिलता।
वातावरण भने त हो नि एकदमै। अनि कर्मचारी त नेपालका जस्ता राम्रा कर्मचारी कहीँ पनि पाउनुहुन्न हेर्नुहोस्, तर ऊ आफ्नो कामलाई मात्रै गर्यो, त्यो बनाउनै त्यस्तो छ क्या। पार्टीले केन्द्रित गराइदियो कि आफ्ना कार्यकर्ता भर्ती गर्न। अदालत हेर्नु त, म भविष्यवाणी गर्ने व्यक्ति, मैले भन्दा धेरै मान्छेले के गर्छन्, यो न्यायाधीश पर्दा यसले यो मुद्दा यसरी जिताइदिन्छ, सजिलै भनिदिन्छन्। मैले भन्नै पर्दैन, यो देश त्यस्तो भयो कि। त्यस्ता कुरा रोक्नुपर्छ। देश त शिरमा राख्नु पर्यो नि, सगरमाथाका
जे होस् अहिले हामी जति चिन्ता गरिरहेछौँ भोलि देशमा यो होला त्यो होला के होला, त्यस्तो चाहिँ छैन, राम्रै हुन्छ भन्ने आशा गर्न सकिन्छ।
नागरिक। त्यस्तो त हुँदैन, त्यस्तो त हुँदैन। आशा किन नेपाल देवी देवताले भरिएको देश हो, गलत गर्नेले सजाय त तत्कालको तत्काल पाइरहेका छन् नि, जहाँ जहाँबाट जे जेबाट हुन्छ, तिनले नपाए दर्शन दानले पाउँछन् भन्नेमा छु म त।
आशा गरौँ अब सबै कुरा राम्रै हुन्छ र यो हजुर।
हजुर, राम्रै हुनुपर्छ, बनाउनु नि पर्छ, पोजिटिभ हुनुपर्छ। मान्छेले 24 आवरमा 52,000 वर्ड सोध्छ, यो देशको लागि 5,000 सोचौँ न हामीले शब्दहरू, त्यसपछि अब आफ्नो ठाउँबाट सेवा गरौँ, राम्रो बनाऊँ। संसारको डेभलप भनेको चाहिँ, विकास भनेको चाहिँ बाटोघाटो हो, बाटोघाटोलाई ज्यादा फोकस गर्नुपर्छ। यी मन्त्री बनाउने योहरूलाई हटाउँ, यस्तो धेरै मन्त्री राखेर धेरै पिए राखेर यस्ता काम छैन। अहिले गरेको मन्त्रीहरूले राम्रो नराम्रो आफ्नो ठाउँमा, तर काम गरेको छन् कि देखिन्छ क्या यो।
देखिन्छ। अर्थमन्त्रीले त झनै आफ्नो यो सबै कुरा उहाँले बाहिर यो यस्तो यस्तो मैले यो लेखेको छ नि, यो गरेको छु नि भन्नुभएको छ।
हजुर, हो। अनि काठमाडौँ महानगरमा जुन मेयर बालेन भएर आइसकेपछिको स्थिति त सुधार भएको हो नि, यो कुरो त मान्नु पऱ्यो नि। फोहोर मैला मात्रै, एउटा फोहोरले कति बिमारी हुन्थ्यो, कति अस्पताललाई चाहिँ खै चल्ला रहेछ नि त। अहिले फोहोर मैला नभएर अस्पताल पनि त चले त होइन। पहिले त फोहोर मैला राखेपछि चाहिँ अस्पताल चल्छ भन्ने सोच राख्ने बनाइदिइसकेको थियो, त्यो त हट्यो नि। स्वच्छ भएर हिँड्न त पाइएको छ नि। एउटा सर्ट लगाएको चाहिँ 5 मिनटमा मैलो हुन्थ्यो, अहिले तपाईँको 3-4 घन्टा त मैलो हुँदैन। अमेरिका त 6-7 दिनै हुँदैन।
मैले हुँदैन मात्रै होइन, त्यो उतातिर न्यु रोडतिर हामी जाँदाखेरि त त्यहाँ त एकदमै फरकै भयो नि होइन, त्यो त त्यता त कति कुराहरूमा धेरै कुराहरूमा परिवर्तन आएछ।
हो, फरक भएको त्यो कुरा मान्नुपर्छ। त्यही भएर युवालाई नै अब चाहिँ नेतृत्व हस्तान्तरण गर्दै जानुपर्छ। बुढा पार्टीका मान्छे बुढाहरूलाई चाहिँ अलिकति भएन तिमीले गर्न सक्दैनौ भन्नुपर्छ। अब भोट हाल्ने बेलामा सोध्नु पर्यो, अधिकार त दिएको छ, बिक्नु भएन।
धेरै बिकियो अब।
हस्, thank you very much.
हस् हस्, thank you.
अब यति आएर, यहाँसम्म आएर यति कुराहरू मैले धेरै नै यहाँसँग कोसिस चाहिँ मैले पनि धेरै गरेको, धेरैपल्ट मैले रिक्वेस्ट गरेँ होइन, र मेरो त्यो रिक्वेस्टलाई मानिदिएर।
होइन, मलाई कुरा गर्न त एकदम दिदीसँग एकदमै रहर हो, तर मलाई के गर बोल्नु बोलेर केही हुन्न नेपालमा जस्तो फिल भएर नै हो।
हजुर
खास चाहिँ म धेरै पत्रकारसँग नजिक हुन नि मन लाग्दैन, अब आफ्नो काम गरिरहने देखिहाल्छ, रिजल्ट आइहाल्छन् भन्ने सोच्छु।
हजुर, हस्, thank you.
हस्, धन्यवाद।